दर्शकवृन्द नमस्कार, यो हो बुलन्द संवाद। आज हामी खास गरी नेपाली समाजमा पछिल्ला केही दिनहरूमा डरलाग्दा घटनाहरू घटेका छन्। गरिमा चौधरीको निर्मम हत्या भएको छ र देशैभरिबाट विभिन्न ठाउँहरूमा बालबालिकाहरूमाथि दुर्व्यवहार हुने र आक्रमणहरू भइराखेको छ। यस्तै गरी रवि लामिछानेको एउटा नयाँ सम्बोधन आएको छ, अब 35 वर्षको हिसाब माग्ने होइन, 35 वर्षको योजना सुनाउनुपर्छ भनेर उहाँले चाहिँ आफ्ना नेता कार्यकर्ता र पार्टीका सांसदहरूलाई प्रशिक्षण पनि दिनुभएको छ। यिनै विविध विषयहरूमा हामी छलफल गर्नेछौँ। आज हाम्रा बीचमा हुनुहुन्छ राजनीतिक विश्लेषक बोधराज न्यौपाने सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
हजुर नमस्कार।
अब प्रारम्भमा सुरु गरौँ, जुन बाराको सिमरामा दुखद दुर्घटना भयो र पछि त्यो घटना घटिसकेपछि गृह मन्त्रालयले एउटा पहल कदमी पनि देखायो। यद्यपि त्यो घटनासँग जोडिएर विभिन्न खाले चाहिँ भिडियोहरू बाहिर आए, अनुसन्धानका क्रममा रहेका भिडियोहरू बाहिर आउँदा आज राज्य संयन्त्रमाथि पनि विभिन्न खाले प्रश्नहरू उठेका छन् र अहिले भर्खरै एकजना प्रहरी जुन भिडियो लिक गर्नुभएको थियो उहाँलाई पक्राउ गरिएको छ। यो घटनालाई हजुरले कसरी लिनुभएको छ?
यो घटनालाई लिनु हामीले पर्ने होइन। यो समाजभित्र घटेका घटनाहरू र घटनालाई पुनः फेरि त्यस्ता घटनाहरू नघटुन् भनेर राज्यले कानुनी व्यवस्था गरेको हुन्छ। र अपराधीहरूले अपराध कहिले पनि कानुन पढेर गर्दैन, जतिसुकै ठुलो सजाय भए पनि गर्दैन।
हो।
हेर्नुहोस् है, कतिपय देशहरूमा फाँसीको सजाय हुन्छ, उसको त्यो कमजोरी अथवा अपराधलाई हेरेर उसलाई मृत्युदण्ड नै दिइन्छ अदालतबाट लिएर गएर।
हो।
र पनि त्यो देशमा वर्षेनी सयौँको सङ्ख्यामा मान्छेहरूलाई मृत्युदण्डको सजाय अदालतबाट तोकिन्छ। भने पछाडि मार्छु नै भन्दाखेरि पनि त अपराध सधिँदैन।
हो।
अपराधीले अपराध गर्दा कानुन कहिले पनि पढ्दैन। अपराध गरे पछाडि त्यो कानुनलाई राज्यले किन त्यसलाई अपराधलाई सजाय किन दिन्छ भनेदेखि त्यो अपराधीको सुध्रेर आयो, त्यसको पाप मोचियोस् भनेर पनि दिएको होइन। अर्को कुरो तपाईँको अपराधीले त्यो जसको ज्यान जान्छ त्यो घटना फर्केर आओस् भनेर पनि होइन, अर्को नघटोस् भनेर दिने हो त्यो। हेर्नुहोस् है, यो राज्य संयन्त्रले पहिल्यै त्यो कानुनी व्यवस्थाहरू हरेक उसमा अहिलेदेखि मात्र होइन, तपाईँको परम्परागत र धार्मिक ग्रन्थहरूमा शुद्ध पाइन्छ। जस्तो युधिष्ठिरले फैसला गर्दाखेरि होइन, त्यो यिनलाई मार्नुपर्छ चारैजनालाई भनेर दुर्योधनले भनेको, दुर्योधनले भन्दै गर्दाखेरि चारैजनालाई मार्दाखेरि अन्याय हुन्छ।
हो।
यसमा ज्ञान विवेक र मान्छेको क्षमतालाई पनि त्यो अवस्थालाई पनि हेर्नुपर्छ। त्यसकारण सजाय फरक फरक सजाय सुनाए। अनि युधिष्ठिरलाई चाहिँ आहा कस्तो राम्रो न्याय त यो पो हो त भनेर युधिष्ठिरलाई नै युवराज घोषणा गर्ने भन्ने कुराको न्युज अब त्यो तपाईँ हामीले पढेर हेर्न सुन्न पाउँछौँ।
हो। हो।
भने राज्यले हामीहरूको देशमा यो नेपालमा मृत्युदण्ड चाहिँ नदिउँ है, मान्छे भोलि गएर सुध्रिन सक्छ, मृत्युदण्ड नदिउँ भन्ने हो। तर अहिले कहीँ कतै चाहिँ यस्ता जघन्य त्यस्ता किसिमका घटनाहरू घटेका छन्, त्यसमा चाहिँ बाँकी रहेको अपराधी पनि किन जोगाउने भन्ने किसिमको प्रश्न उठ्दाखेरि नाजायज उठ्यो चाहिँ भन्नु पाउँदैन है, नहुने त्यस्ता पनि अहिलेका त्यो देखिन्छन्। जस्तो अहिलेको बच्चा, त्यो 3 वर्षको बच्चालाई 3 वर्षको बालिकालाई बलात्कार पछिको हत्या, बलात्कार गरेर हत्या भने पछाडि त्यो मान्छेलाई किन राख्नु पर्यो?
उनीहरूले आफूले स्वीकारिसके,
होइन, स्वीकार्य होइन, त्यो मान्छेलाई स्वीकारिसकेर प्रमाणित भयो, त्यो यी भइसके पछाडि त्यसलाई त किन, त्यसलाई बाँच्ने अधिकार किन दिने भन्ने कुरामा यो पनि अलिकति स्वाभाविक जस्तो लाग्छ।
भइसक्यो।
तर अलिकति के चाहिँ छ भनेदेखि हामीहरू कहाँ यो इमोसनल्ली त्यो चाहिँ बढी भयो है। त्यो अपराधीको अपराध कर्म त्यो जति निन्दनीय छ नि त्यसको निन्दा गरेर पुग्दैन नि, त्योभन्दा पनि त्यो घटना घटे पछाडि बजारमा आउनेहरू यी बजारीहरूको त्योभन्दा बढी निन्दा गर्नुपर्ने अवस्था छ।
हो।
जस्तो माइतीघर मण्डलतिर आएर हिजो उफ्रिँदै गरे मान्छेलाई किन उफ्रिया हेर्नुहोस् है। जस्तो निर्मला हत्याकाण्डमा जनता सडकमा आयो, तर त्यो दिन अफवाह हो या सत्यता हो यो त जनतालाई त जम्मैलाई थाहा छैन, सबै गएको छैन।
हो।
त्यहाँ राज्य सत्तामा शक्तिमा भएका व्यक्तिहरूको नाम मुछियो हो होइन, रामबहादुर थापाको छोरो भनेर तत्कालीन गृहमन्त्रीको छोराको नाम मुछेर उ गरियो।
मुछियो।
अब अफवाह भए पनि जे भए पनि नाम मुछियो नि त। यदि राज्यको कानुन गर्ने रक्षक नै भक्षक भएको छ भनेदेखि त जनताले छोड्ने कुरो भएन। सो केसमा सडक आन्दोलन आउनु यो केही हदसम्म सफल हुन्छ। तर हिजोको केसमा सडकमा मान्छे आएको त्योभन्दा लज्जास्पद र घृणात्मक काम केही पनि होइन।
होइन, मान्छेमा आक्रोश आयो नि त, तपाईँको त देख्न नसकिने दृश्य छ तपाईँको त्यो कथाहरू।
सुन्नुहोस् न, त्यो होइन, पाइँदैन, पाइएन, त्यो यस्तो सुन्नुहोस्, त्यो गर्नु हुँदैन। राज्यलाई धमास बोल्दै आउने होइन नि, राज्यका कानुनहरूको लागि के गर्ने त्यसको ध्यान आकर्षण हुनलाई मैले उनीहरूले चासो राखेनन् भन्नु परे होइन, त्यो पीडादायी दर्दनाक अवस्थालाई स्वागत गर भने होइन मैले, त्यो पीडालाई साथ नदेऊ भने होइन मैले, तर राज्यले गर्ने त कानुनले हो नि। प्रहरीले आन्दोलन गरे नि नगरे नि प्रहरीले अपराधी पक्राउनु पर्यो हो, अपराधीको स्वीकार्य पनि आयो नि।
हो।
अब त्यो स्वीकार्यता आउँदाखेरि के चाहिँ हुनुपर्थ्यो भने अपराधी पक्राउ परेर आइसकेको छ, भलै नाबालक छ, त्यो छ, सबै कुराहरू प्रहरीको प्रवक्ता मार्फत यसको ब्रिफिङ आयो भने जनतालाई त सूचना हो नि, सूचना प्राप्त हुन्थ्यो।
हो।
त्यहाँ गरियो के भने उसकै मुखबाट सुनेको भिडियो बनाइयो र भिडियो हालियो। यो कन्टेन्ट हो, यसले कमाइदिन्छ भनेर भिडियो हालियो कि
हो।
अनि कसलाई चाहिँ ढाकछोप गर्नलाई हालियो कि सडकमा आएका मान्छेहरूलाई देखाउनका निम्ति ल हेर तेरो होइन अपराधी हामीले समातिसकेका छौँ लिएर गयो हो।
गृह मन्त्रालयको भित्रको पनि भिडियो आयो, बुवा आमालाई खाना खुवाएको,
अनि सुन्नुहोस् म भन्छु नि, त्यो त्यस्तो खाले भिडियो आयो। यद्यपि अहिले सरकारले जसले भिडियो लिक गर्यो त्यसलाई पनि पक्राउ गरिसकेको भनेको छ, विभागीय कारवाहीमा प्रहरी आफै पर्दैछ होइन।
त्यो त अभियुक्तको बयानको विषय भयो, तर गृह मन्त्रालयमा
सुन्नुहोस्, सो पक्र्नु पर्नुहोस्, म आउँछु म त्यो आउँदैछ भने पछाडि त्यहाँ सरकारले यो गोपनीयताको एउटा हद रहन्छ। म यसको बारेमा नि किन गर्नु हुँदैन भन्ने कुरा नि भन्छु मैले। त्यो अपराध आउनु हुँदैन। तपाईँ हामीलाई के हुन्छ भने अधिकांश मान्छेले फिल्म हेऱ्यो भने नि, त्यो टिन एजको फिल्म हेर्ने मान्छेले हिरोले दुःख पनि पाउँछ, कष्ट नि गर्छ, ऊ आदर्शमा नि बसिया हुन्छ, उसले धेरै कुराहरूलाई सहेर पनि बसिदिन्छ।
हो हो।
त्यो सहनशीलतालाई कातरता सम्झिन्छ टिन एजको फ्रेसले। यसले भोलि हामीलाई परिणाम, भविष्यको परिणाम सही दिन्छ भनेर सन्देश हुन्छ फिल्ममा। तर 10 एजको टिनेजर मान्छेहरूले जसले हेर्छ नि त्यो होइन, त्यो पूर्ण रूपले परिपक्व भयो, बुद्धि बङ्गारो नआएको मान्छे भनौँ न, त्यो हेर्ने मान्छेले चाहिँ के देख्छ भनेदेखि उसले सबैभन्दा राम्रो गरेको के गरेको छ त्यो देख्छ होइन।
हो।
मोग्याम्बो खुस हुआ भन्थ्यो नि त, भिलेन हो तर ऊ मोग्याम्बो बन्न खुसी हुन्छ होइन।
हो।
भिलेनले थर्काउँछ नि के के गरेर, अथवा तपाईँको एक्सन मुभीहरू हुन्छ नि, एक्सन मुभीमा गएर त्यो बच्चाले हेर्दाखेरि हिरोले जुन एक्सन गर्छ नि त्यो एक्सनलाई क्याप्चर गर्छ।
हो।
भने पछाडि अपराध गर्ने अपराधीहरूले फिल्म हेरेर अपराध कसरी गरेको छ त्यो सिक्छ, न कि उसले हिरोको आदर्श। यस्ता कुराहरू बाहिर गयो भने अपराध अर्को अपराधीलाई अपराध गर्ने सोच बढ्छ। त्यसकारण प्रवक्ता मार्फत भनिदिनुपर्छ, देखाउनु हुँदैन। सुन्नुहोस्, अर्को कुरो म यसलाई भन्ने, अर्को कुरो के हुन्छ, प्रवक्ता मार्फत देखाउने भनेको अर्को मान्छेलाई तपाईँलाई यो मात्रै होइन, तपाईँले जोड्नुहोस् त, तपाईँको कहीँ कतै एउटा एरियामा विष खाएर मान्छे मऱ्यो भने नि तपाईँले त्यसको एक महिनाको पेरिफेरीमा अरू दुई चारजना मान्छेले विष खान्छ।
भनेपछि
कोही मान्छेले जलेर मऱ्यो भने नि त्यसको 2, 4, 10, 15 दिनभित्र मान्छे अर्को जलनकै बिरामीहरू जल्छ, आगैमा जल्छ।
त्यो देखियो नेपालमा हो।
किन फलानु आगो लाएर मर्छ, मर्दा हुन्छ, म बाँच्ने चाहिँ किन नि, म पनि आगो लाएर मरिदिन्छु। कोही झुन्डियो, झुन्डिनेकै सङ्ख्या आउँछ। अर्थात् मान्छेको मनस्थिति बिग्रिँदै जाँदाखेरि त्यही चिजलाई फलोअप गर्छ। सो कारणले गर्दाखेरि त्यसलाई देखाउनु हुँदैन। पहिला त थियो नि अझै मिडियामा तपाईँको अपराध गर्ने अपराधीहरूको वा तपाईँको यो दुसान हुने अर्को हुन्छ नि त, यो आत्महत्या गर्नेहरूको कहानी कथाहरू चाहिँ सामाजिक सञ्जालमा नल्याउने र समाचार भन्दाखेरि पनि आत्महत्या गरेको भने पछाडि त्यसको कहानी कथाहरूलाई चाहिँ प्रसार नगर्ने चलन थियो, किनभने अन्त त्यही घटना घट्छ भनेर अपराधलाई बढुवा दिन्छ होइन।
अपराधले अपराधलाई नै बढावा दिने जस्तो देखियो हो।
त्यो एउटा सिस्टम त थियो। तर अहिले आएर के भयो, सामाजिक सञ्जालमा जोसँग पनि हाते टिभीको पहुँच भयो। हेर्नुहोस्, अहिले टेलिभिजन त हाते टिभी गयो नि त, हाते टिभीले सबैको पहुँच गयो। अनि यसले तपाईँको समाजमा तपाईँको अर्धसत्य पनि प्रकाशित गर्यो। अर्धसत्यको कारणले गर्दाखेरि यसकै सहारा फेरि राज्य सत्ताले नै लिन थाल्यो। अब यो गलत भयो, यसले अर्कोलाई अप्ठ्यारो पार्छ। अनि सुन्नुहोस् है, कुनै एउटा घटनामा घट्ने बित्तिकै राज्यले एउटा घटना घट्ने बित्तिकै त्यो घटनाको पीडितले आएर भन्ने बित्तिकै पुरै कानुनलाई परिवर्तन गराउनु पाइन्न। एकै प्रकृतिका घटनाहरू सयौँको सङ्ख्यामा आयो भने त्यो कानुनमा एडजस्ट गर्नुपर्छ, किनभने व्यक्तिगत कानुन लेखिदिएर बस्न भ्याइँदैन।
व्यक्तिगत कानुन लेखेर बस्नु भ्याइन्छ।
भइदियो।
त्यसमाथि यसपालि अब मैले हाम्रो गृहमन्त्रीलाई आजदेखि त मैले त तमसुक मन्त्री भनेको छु, गृहमन्त्री नै होइन हो
होइन, गृह मन्त्रालयमा खाना खाएको भिडियो आउनु अथवा जो बलात्कारमा परेर मृतक भइन् नानी उनकै बुवा आमालाई हामी खुसी छौँ भन्ने त्यो भिडियो आउनुले नेपालमा इन्स्टिट्युसनल अपरेसनाबिलिटी अथवा यो संस्थागत क्षमता कमजोर हुँदै गएको हो या यसलाई चाहिँ कन्टेन्ट बनाइएको हो, कसरी हेर्नु भएको छ?
हो सबैभन्दा खराब चाहिँ गृहमन्त्री तमसुक मन्त्रीको क्रियाकलाप हो यो। तमसुक मन्त्रीको त्यो कन्टेन्ट क्रिएटर हुनु, गृहमन्त्री होइनन् उनी, उनलाई कन्टेन्ट क्रिएटर भन्दा हुन्छ।
जे भए पनि गृहमा आउने अब।
यस्ता कन्टेन्ट पाए पछाडि उनले ठ्याक्क भाइरल गराइहाल्ने भए, बाहिर लेखेर राख्ने भए। यो खाले यस्तालाई हामी गृहमन्त्री, जिम्मेवार गृहमन्त्री होइन, यो कन्टेन्ट क्रिएटर हुन्। अर्को कुरो तपाईँको त्यहाँ आएर बसेको एकचोटि तपाईँ सम्झनुहोस् त, जसको 3 वर्षको बच्चो हेर्नुहोस् है, बाख्राको पाठो जन्मिने बित्तिकै 3 दिन बुरुक बुरुक उफ्रिएर मान्छेसँग खेलेर चौथो दिन फ्याट्ट मऱ्यो भने नि सपनामा आउँछ मान्छेको पाठो हो, बाख्राको पाठो जुन काट्नैकै लागि पाले हो।
हो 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 हो
बोको जन्मिँदा खुसी हुने होइन भने हामी जसलाई काट्नका लागि पाल्दैछौँ त्यो पनि मर्यो भने पनि पीडा हुन्छ भने त्यो आफ्नो बच्चो मरेको ठाउँमा आमाको हालत त्यहाँ छेउमा बस्दाखेरिको भिडियोमा हेर्नुहोस्, आमा बोल्न सक्ने अवस्थामा छैनन्।
हो पीडा हुन्छ। हो।
त्यो मान्छे लिएर आएर बाउलाई हामी खुसी छौँ, के कारणले खुसी? खुसीको कारण के? मेरो छोरी पाएँ, छोरीको मैले क्षतिपूर्ति पाएँ, अनि अथवा छोरीबाट मैले भने जस्तो पाएँ भनेर खुसी भए हो? यसको अर्थ के लाग्छ? अनि आज 3 दिनका दिन, 5 दिन 7 दिनमा बच्चो मरेको जसको शव जलाइएको छैन, शव छँदै खुसी हुने क्षण कसरी आउँछ? यसको व्याख्या हुँदैन। हेर्नुहोस् है, एउटा बयान दिएको कार्य गलत, अर्को यो निकालेको त महाखतम, अनि अर्को सब गृहमन्त्रीलाई मैले तमसुक मन्त्री भन्नु कारण यो 6-8 महिनाभित्रमा यति सम्झौता गरिया छ
जे भए पनि गृहमा सम्झौता गरिहाल्ने।
गृहमन्त्रीले गएर फेरि अब इन्स्टिट्युसनहरूलाई के गर्छ अरे राज्यले?
सिडिओ छ, स्थानीय तह छ।
हामीहरूका सिडिओ कार्यालय छ, त्यो स्थानीय निकाय छ, उनीहरूको काम जम्मै गृहमन्त्रीले गर्न भ्याइन्छ। भोलि टिप्परले मान्छे खस्ला, बाँदरले ढुङ्गो गुडाएर मान्छे मर्ला, अनि गृहमन्त्री नै चाहियो, जम्मै ठाउँ गृहमन्त्री जाने। सब उठाउने ठाउँमा तपाईँको मरेको मान्छेलाई सब गृहमा राखेर सब बाहिर ननिकालेर गृहमन्त्री गएर सम्झौता गरेर 3 बुँदे 5 बुँदे 7 बुँदे यसरी बुँदा बुँदामा सही गर्दै हिँडे पछाडि यो तमसुक गरेर हिँडे होइन यो। एक भोलि बिहान यही तमसुकहरू यो त लिखित रूपमा दिएको छ नि त गृहमन्त्रीले। अब कानुन परिवर्तन गर्नु भन्ने चिज कति छ र त्यसका साइड एन्ड इफेक्ट कतिहरू पर्छन्। कुनै एउटा व्यक्तिलाई न्याय गर्दै गर्दाखेरि त्यसको लुज पोइन्टले त्यही आधारले त्यही नजिरमा बसेर अरू कतिले अपराध गर्लान्, ती अपराध नियन्त्रणका उपायहरू के, यी त धेरै कुराहरू सोचेर बनाउनु पर्छ नि त कानुन होइन।
राज्य संरचनामा त विभिन्न अङ्गहरू छन्।
राज्यका अङ्गहरूमा त्यो छ नि त।
हो।
भनेपछि यी सबै कुराहरूलाई संयोजन गर्नुपर्ने हुन्छ। 7 दिन त्यो पनि म्याद तोकेर, या म्याद तोकेर हिजो गरे आज 2 दिन भइसक्यो, अब बाँकी 6 दिन हो। अब 6 दिनमा के गर्नुहुन्छ तपाईँले? कानुन बनाउनु भ्याउनुहुन्छ? अनि त्यो माग पुरा नभइसकेपछि मान्छेमा विद्रोह बाँकी रहन्छ कि रहँदैन? त्यही विद्रोहले भोलि सक्छ कि सक्दैन? त्यसकारण मन्त्रीले त्यो नगरेर, मन्त्रीले नगरे पछाडि त भोलि पार्टीलाई असर गर्दैन, मन्त्रीले नगरे पछाडि राजनैतिक नेतृत्वलाई असर गर्दैन, नेतृत्वले समय सापेक्ष तपाईँको त्यसलाई टेक ओभर गर्न सक्छ, राज्यलाई पाउँछ नि त मन्त्री। त्यो त पोलिटिकल हो, उसको डिसिजन हो, क्याबिनेटले डिसिजन गर्न पायो, अर्को तपाईँको संसद छ पुरै, त्यसले गर्न पायो। यी कुराहरूलाई एडजस्ट गर्न पाइन्छ। कानुनमा भएका समय समयमा कानुनलाई परिमार्जन गर्ने, सुधार गर्ने, नयाँ बुँदाहरू थप्ने, ऐनमा व्यवस्थापन गर्ने, होइन, क्याबिनेटबाट डिसिजन गरेर लिएर आउने, हामीसँग त धेरैवटा उपाय छन् नि त यी। भने पछाडि यिनीहरू भनेको अध्ययन गरेर गरिन्छ। अब जहाँ जे घटना घट्यो ती गृहमन्त्रीको उपस्थिति हुन थाल्यो भने गृहमन्त्रीदेखि बाहेक अरूको इन्स्टिट्युट खोइ छ, ती इन्स्टिट्युटहरूको काम कर्तव्य अधिकार खोइ, क्षेत्राधिकार खोइ, मन्त्रीले गर्ने होइन, सिडिओले गरे पछाडि गृहमन्त्रीको भयो त्यो
हैन, सम्झौता हुँदा त धेरै खाले मन्त्रीहरू, अब कानुन मन्त्री, पूर्वाधार मन्त्री, संस्थागत हो,
संस्थागत। सिडिओ भनेको तपाईँको कहिले पनि कुर्सी खाली हुँदैन नि। सिडिओ त घटना घट्दा एउटा सिडिओ हुन्छ, सही गर्दा अर्को जान्छ।
पद हो, एउटा जिम्मेवारी हो।
अब मन्त्री पनि जिम्मेवार व्यक्ति हो, गैर जिम्मेवार भन्न खोजे होइन, मन्त्री झन् बढी जिम्मेवार व्यक्ति हो होइन, सबै सिडिओको जिम्मेवारी। तर मन्त्री नै त्यो घटनामा पुग्न थाल्ने हो भने राज्यमा एकजना व्यक्तिले जताततै न्याय गर्न जान भ्याउँछ, अनि नभ्याएको दिन कसै गाह्रो जाने कसै गाह्रो नजाने गर्दा त्यसमा द्वन्द्व हुन्छ कि हुँदैन? अनि सबै मान्छेहरूलाई अनि मन्त्रीले अब भएको मन्त्रीले चाहिँ तपाईँको गाउँलेका ततन भुत्ला कामहरू बढाएर बस्ने, अनि उसले अग्रगामी सोच कसरी बनाउने, कानुन कसरी बनाउने त्यो बारेमा कहिले डिस्कस गर्ने रे? जहिले नि गाउँले लफडा मात्रै हेर्ने हिँड्या मान्छेले, जस्तो वडाध्यक्षले काहीँ केही भात खान नि पाउँदैन।
हो।
हामी कहाँ त दृष्टान्त छ, तपाईँको एकजना वडाध्यक्षले नाति मरे पछाडि झुन्डेर मर उ गरेर उ गरेर अनिखेर उ गरेर मैले डोरीले उ गरेर गएको होइन हरिवंश, के का लागि?
हो।
तरकारी किन्न हिँड्या मान्छे तरकारी किन्नलाई श्रीमतीलाई तरकारी ल्याइदिन्छु भनेर हिँडेको वडा नम्बर 34 को वडाध्यक्षले होइन, त्यतिखेर वडा नम्बर 33सम्म 33वटा वडा थियो, 34 कि वडा नम्बर 35 कति 35 36 त्यो कुन भयो त्यतिखेर वडा नम्बर 34 होला त्यो फिल्मको नाम, 33वटा वडा काठमाडौँमा थियो, 34औँ नम्बरको वडाध्यक्ष हो हरिवंश। हरिवंशलाई राजनीति उसलाई जसको नि जिम्मा उसले ल्यायो हुनाले पुरै परिवार ध्वंस भएको तपाईँकोले हामीले फिल्म हेरे होइन। अनि जसको नि जिम्मा गृहमन्त्रीले लिएर हिँड्ने मान्छेले त मनपर्छ, जनताले त वाह अब जनप्रतिनिधिले उहीँ गएर हेर्नुहोस् तराई गएर होइन, त्यो हो, त्यो सुन्नु न, त्यो जनतालाई छोडिदिनुहोस्।
होइन, नागरिकहरूले प्रशंसा पनि गरेका छन्। यता भुइँमा बस्नु भएको छ गृहमन्त्री, पहिला त पीडितहरूलाई चाहिँ शिर झुकाइन्थ्यो।
त्यो सबैभन्दा गृहमन्त्रीको काम पुरै नालायकीपन, नालायकपन, यो गर्नै नहुने चिज हो, त्यो गर्नै नहुने, एक गर्नै हुँदैन, दोस्रो गरेकै भए पनि फोटो खिचेर बाहिर हाल्नु हुँदैन।
ओहो।
स्टन्ट गर्नलाई लिएर गएको मान्छेलाई त देखाएर के सान्त्वना बटुल्न लिएर गएको, गृहमन्त्रीले सान्त्वना बटुल्न लिएर बस्छ, गृहमन्त्री कठोर हुन्छ। देख्दै त तपाईँले सुन्नुहोस् है, प्रहरीको हवलदारलाई पनि पञ्चायतकालमा जुगा पाले हुन्छ नि, जुगे हवलदार भनेर यसरी बटार्ने, जुगाको भत्ता दिन्थ्यो राज्यले, 1 रुपियाँ 2 रुपियाँ पहिला त 200-300 400 तलब खाँदाखेरि होइन, 50 रुपियाँ 60 रुपियाँ तलब खाँदाखेरि 1 रुपियाँ 2 रुपियाँ जुगा भत्ता आउँथ्यो।
हो।
के को लागि थाहा छ तपाईँलाई? जुङ्गा देखाएर जुङ्गा हल्लाउने बित्तिकै अपराध गर्ने मान्छे थरथर कामोस्
डराउँछ, मुटु कामोस्।
होइन, हो नि, त्यो हुन्छ नि त। तपाईँले इन्टरनेसनल प्रहरीहरूको अवस्था हेर्नुहोस् त, ट्याक्क प्रहरीको उपस्थिति आउने बित्तिकै त्यसको त्यो सजगता देख्ने बित्तिकै जसले गलत गर्छ नि त्यो थरथर हुनुपर्छ, थरथर होइन कडा।
अहिले त नेपालमा नेपाली सेनासँगै मान्छे नडराउने अवस्था आइसक्यो, कहाँ प्रहरीलाई मान्ने जस्तो त्यस्तो भइसक्यो अहिले।
अब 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 है कस्तो कुरो गरे मन्त्रीलाई, सुन्नु न, मन्त्रीलाई म आफै होइन भने प्रधानमन्त्री र राष्ट्रपतिलाई खेतालो भन्ने, प्रधानमन्त्रीलाई तँ भनेर बोलाउने म यो त हो नि, होइन, हो कि होइन भन्नुहोस् न।
हो हो।
भनेपछि यो कुरो के हुन्छ भने जब प्रश्न उठ्छ, प्रश्न उठे पछाडि कि त मेरो मुख बन्द गर्नुपर्छ, मलाई स्रोत खोजोस् न त, म बोल्दाखेरि मैले धेरैवटा स्रोत भएका चिजहरू राखेर मैले त अझ प्रमाणहरू के भनेदेखि हरेक दिन मैले बेलुका बसेर टेलिभिजन हेर्दाखेरि यहाँ यति घटना घट्यो, त्यहाँ त्यति घटना घट्यो भनेर समाचार सुन्छु। म प्रमाण बटुल्न हिँडेको छैन, त्यो समाचार सुन्छु। सम्बन्धित पक्षलाई आरोप लाग्छ, आरोप लागेको पक्षले त्यसको खण्डन गर्दैन। अब म विश्वास गरौँ कि नगरौँ?
हो।
विश्वास गरेको हुनाले पटक पटक यो दोहोरिएर सुन्या हुनाले मैले मुख छड्या हो भने अब उसले मेरो मुख बन्द गराउनलाई तैँले किन बोलिस् भनेर त्यो भने पछाडि के उसको छानबिन हुनुपर्छ, कि उसको छानबिन हुनुपर्छ कि मेरो मसँग स्रोत मागिनुपर्छ?
कि तपाईँको स्रोत हो हो।
स्रोत भएदेखि स्रोतै किनिदिने, स्रोत नभएदेखि चुप लाएर छोडिदिने, हो कि भन्नुहोस् न।
हो।
अनि हिजोको पित पत्रकारिता बढेको भनेको स्रोत भेट्ने बित्तिकै मान्छेले स्रोत लिएर गएर देखाएर तेरो प्रकाशित गरिदिउँ कि दाम आउँछ भने पछाडि चन्द्र ढकालले होइन कैलाश सिरोहिरालाई सेयर दिए होइन भने
आहा।
हो कि हो कि भन्नु न।
आहा। हो हो।
अनि यस्ता गतिविधिहरू थाहा पाइसके पछाडि मैले हजुर चाहिँ किन भन्नु पर्यो? त्यसकारण म तल झरेको हो नि त। यिनीहरू अति माथि गए, म धेरै तलबाट तान्यो भने कम्तीमा एभरेज त बिचमा आउला नि, सोको लागि मैले प्रहार गरे हो।
हो।
म स्पष्टीकरण यसरी दिन सक्छु भने अब गृहमन्त्रीले जहाँ पनि अब 14 बुँदे दुर्गा प्रसाईसँग गरे सहमतिलाई गर्न सक्छौ, आजभन्दा 10 चोटिसम्म लिखित रूपमा जस्तो हाम्रो मिटर ब्याज पीडितहरू, लघुवित्त पीडितहरू, सहकारी पीडितहरू, यो छानबिन समिति बनाएको छ, छानबिन समितिको प्रतिवेदन छ, प्रतिवेदनले त्यसका दोषहरू औल्याएको छ, कमी कमजोरी औल्याएको छ। त्यो कमी कमजोरीहरूलाई सल्भ गर्दै जनताको बचतकर्ताको बचतको संरक्षण हुने र ऋणीको उसको पनि संरक्षण गर्नुपर्छ नि त। अहिले त्यो जुन बच्चो समातेर राखेको छ नि त अपराध गरे, हामी सबै के भन्छौँ, फाँसीको सजाय हुनुपर्छ भन्छौँ नि। फाँसी दिनलाई हतार छ जनतालाई त, तर राज्यले त कानुनी रूपले त्यो बच्चोलाई कानुनी कठारमा लिएर गएर न्यायालयले दिएको सजाय तोके बमोजिम, सजाय तोके बमोजिम कारवाही गराउने हो नि त प्रहरीले।
होइन, आज संसद हेर्नुभयो कि नै?
थोप्ने छ
आज संसदमा चाहिँ खरो रूपमा चाहिँ सांसदहरू प्रस्तुत भए। पछिल्ला केही दिनहरूमा नेपाली समाजमा महिलाहरूलाई हिँड्नै गाह्रो, सडक सञ्जाल, संसद जताततै महिलाहरूमाथि प्रहार भयो भनेर लगभग लगभग सबैजसो पार्टीबाट सांसदहरू, विशेष गरी महिला सांसदहरूले प्रश्न उठाए। यसैका बीचमा हामीसँग कानुनै ब्याकग्राउन्डको कानुन मन्त्री हुनुहुन्छ, भलै उहाँको पुरानो एउटा भिडियो बलात्कार र सामान्य पिटपाट भनेको उस्तै उस्तै हो भन्ने खालको उहाँको भिडियो पनि भाइरल भएको परिस्थिति छ।
सब
अब ठ्याक्कै बताउनुहोस्, अब कस्तो कानुन ल्यायो भने नेपाली समाजमा छोरीहरू, बुहारीहरू सुरक्षित रहन्छन्? यहाँ त कोखदेखि चाहिँ तपाईँको चितामा नपुग्दासम्म मान्छेहरू असुरक्षित भयो, नेपाली समाजको त मनोविज्ञान नै अहिले चाहिँ एकदमै भयङ्कर खालको, खतरनाक खालको भयो भनेर चिन्ता अत्यन्तै गम्भीरताका साथ राखिएको छ। यसको समाधान के हुन्छ त, ठ्याक्कै भन्नुहोस्।
हो। यहाँ सुन्नुहोस्, म एडल्ट भइसकेको मान्छेको अर्थात् शारीरिक रूपमा तपाईँको होइन एक विपरीत अङ्गसँग आकर्षित हुन सक्नेलाई क्षमा त्यो विकास भइसक्यो सेक्सुअलिटीको त्यो पुरा भइसकेका मान्छेहरूको बारेमा सोभिताले राखेको जुन अहिले भिडियो भाइरल भएको छ नि, सल्युट हान्छु मैले, सल्युटै हान्छु म त्यसलाई, एकदम जरुरी हो एकदम।
सेक्सुअल डिजायरको एउटा चाहिँ कुरा गरौँ हो। उहाँलाई त्यसले पीडा पनि दिइरहेछ अहिले।
त्यो सोभितामाथि प्रश्न उठाइएको छ, त्यो गलत हो। ऊ यो आजको बच्चो मारेको छ नि, त्यो भागीरथी विक भन्नेलाई मारेको छ नि,
हो।
हो। यो दुईटा चाहिँ तपाईँको म त्यसको मृत्युदण्डकै सजाय भने पनि म बाहिर जान्न। हेर्नुहोस् त्यो अवस्थामा सुन्नु सुन्नु छैन छैन सुन्नु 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 छैन छन् होइन, त्यो छ एउटा कुरो अरू देशमा पनि छ, त्यसमा मृत्युदण्ड हामी यो चाहिँ केसमा चाहिँ हामी निर्मम नै हुन्छौँ र त्यो मान्छेलाई मार्छौँ नै भनेर राज्यले त्यो कानुन बनाउँछ भने पनि म विरोध गर्दैन यो केसमा चाहिँ।
मृत्युदण्ड सजाय छ, सम्भव छ नेपालमा? हाम्रो त अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू छन्, विविध कुरा छन् नि त।
तर अन्य सवालमा भन्नुहुन्छ भने त्यो एकदम 101 म सोभिताको पक्षमा छु। हेर्नुहोस् है, पक्षमा त्यो सही कुरो हो। कानुन बलात्कारको कानुन बढी हुनु नै मान्छेको बलात्कृत हुने सङ्ख्या थियो, तर सजाय कठिन भएको कारणले गर्दाखेरि महिलाहरू के भए, बलात्कृत मात्रै भएनन्, प्राण त्याग्न पनि बाध्य भए। एकचोटि त्यहाँ सोच्नुपर्छ कि पर्दैन राज्यले? बलात्कार मधोसमा भयो, मधोसमा भयो के भने जे परे नि बिहोर्छु भन्ने बेलाको भयो होइन, एउटा तपाईँको उत्पीडनमा भयो होइन, मत्ता हात्ती भन्छौँ नि, त्यो मत्ता अवस्थामा भयो। त्यो सेक्स पछाडि जब स्खलन पश्चात मान्छेको त्यो जुन फेरि ऊ नर्मल अवस्थामा फर्किन्छ नि त, त्यो नर्मल अवस्थामा फर्किसके पछाडि अब चाहिँ उसले कानुन सजाय थाहा पायो। त्यस पछाडि त भोलि जेल बस्नुभन्दा त आजै यसलाई ठिक गर्नु ठिक छ। र एक त निरीह सुन्नु हो, निरीह, एक त निरीह उही थियो,
त्यही डरले थप मार्ने परिस्थिति पनि हुने भयो। हो।
निरीह भएको हुनाले बलात्कृत भएको हो होइन, ऊ त निरीह भएको कारणले बलात्कृत भएको हो नि त। सेकेन्ड तपाईँको उसले निरीहलाई त मार्न कति बेर लाग्छ त, अब मारेर फालिदिने भयो भने पछाडि कसैको बाँच्ने अधिकार पनि त्यो एउटा कारणले सिद्धियो। एक तपाईँ एकचोटि नेपालको कानुन हेर्नुहोस्, एकजना महिला लिएर आउनुहोस्, उसको घुँडोमुनि काटिदिनुहोस्, खुट्टो काटिदिनुहोस्, 2 वर्ष सजाय हो, अङ्गभङ्ग गरेको अन्तर्गत बढीमा 5 वर्ष कैद छ। हेर्नुहोस् है, अब अङ्गभङ्ग गरेकोमा जिन्दगीभर ऊ त कुजो भयो नि त, उसको बाँकी सयौँ वर्षको लाइफ त ऊ त के गर्नुपर्छ, कुजो भएर बस्नु पर्यो। त्यो कुजो बनाउनेलाई सजाय 5 वर्ष, त्यो जघन्यमा परेन, परेन।
अनि त्यसपछि गएर एउटा पुरुष र एउटा महिलाले दुईजनाको आकर्षणले आफू सम्मिलित भएर त्यस पछाडि परिवारले अप्ठ्यारो पर्छ वा माग्या पैसा दिन सक्दैन भनेर प्रहरीमा उजुर दिए पछाडि चाहिँ अर्कोले गएर झ्याप्पै गएर 20 वर्ष जेल, अनि 20 वर्ष जेल भए पछाडि कडा सजाय पाउने भए पछाडि मान्छे मार्दैन। कानुन बनाउँदै गर्दा त्यो कानुनले कति ठाउँमा असर गर्छ त्यो कुरामा मध्यनजर राखिनुपर्छ। यो सबैभन्दा खराब गरेको खड्गप्रसाद गिरी विपरीत लिङ्गप्रतिको आकर्षित व्यक्तित्व राज्यको प्रधानमन्त्री भएको बेलामा बनेको कानुन भएको हुनाले अहिलेको दुरावस्था हो। यहाँभन्दा बढ्ता बोल्नुपर्छ मैले?
त्यो अलि अशोभनीय भएन र एउटा पूर्व प्रधानमन्त्रीलाई चाहिँ त्यसरी चाहिँ गर्नलाई?
मुस्कान कस्तो मुस्कान खातुनलाई सुन्नुहोस्, मुस्कान खातुनलाई एसिड हानेको बेलामा सडकमा हिजो जसरी भिड आयो नि त्यसै गरी भिड आयो। भिड आइसके पछाडि अनि महिलालाई पूर्ण रूपले जम्मै अधिकार राखिदिएर त्यो महिलाले अधिकार प्रयोग गर्दै गर्दाखेरि अर्को पुरुषलाई
होइन, कमजोरलाई धेरै अधिकार दिनु पर्यो नि त, महिलाहरू अहिले पनि त समाजमा उत्पीडनमा छन्।
त्यो हुँदैन, त्यो हुँदैन क्या तपाईँले भन्न खोजे। त्यो घटना घट्नुको कारण के हो, नियन्त्रणको उपाय के हो, त्यो लागू गर्नुपर्छ राज्यले। जस्तो यही देश हाम्रो देश, जुन देशमा सेक्स फ्री छ, जुन देशमा सेक्स फ्री छ, हामीहरूको जस्तो धर्मै खत्तम हुने होइन। त्यो कसैले बलात्कार गर्दै पछाडि हिजो त अब हाम्रो त घिसाएर लिएर आए पनि तानिसके पछाडि उसको हुन्थ्यो होइन, हो कि होइन? ल्यायो कान्छाले ल्यायो भनेर गीत गाउनु गए पछाडि होइन जसले बोकेर हिँड्यो त्यसैको हुने होइन,
हो, जसले छिटो भगायो उसैको भयो।
उसैको भयो होइन। होइन केटीले नमाने काना हालेर लिएर जाने केही हुन्थ्यो त, थियो होइन, जात्रामा गएर तानेर ल्याउने।
लिएर जाने। थियो थियो, अहिले पनि छ त्यो परम्परा कतिपय हाम्रो उसमा चाहिँ समाजमा
अझै कतिपय जातिमा छ नि त्यही हो।
छ हो।
अब मैले तपाईँलाई भन्न खोजेको के भने महिलाहरूलाई महिला सुरक्षित हुने भनेको महिलाको अधिकारहरू कमी भएर कम गराउनुपर्छ भन्ने होइन। महिलाको अधिकार त्यति दिनुहोस् जुन महिलाले अर्कोलाई फसाउँदाखेरि ऊ पनि अपराध बन्ने ठाउँ राख्नुहोस्। महिला पनि अपराधी बन्ने, जस्तो हनी ट्यापिङ गर्ने,
ब्ल्याकमेलहरू गर्ने।
ब्ल्याकमेलिङ गर्नेहरू, तिनीहरूले त पुरुषलाई पीडित बनायो नि त। अनि तपाईँको राज्यले त धनी गरिब न लिङ्ग हेर्छ, न जात हेर्छ, न धर्म हेर्छ, न तपाईँको सम्पत्ति हेर्छ। राज्यले त व्यक्तिको कारोबार गर्छ नि त।
हो।
राज्यले व्यक्तिको कारोबार गर्नुपर्छ, अर्थात् व्यक्तिगत मान्छेलाई, व्यक्तिलाई, हरेक एक व्यक्ति हो है त्यो चाहे प्रधानमन्त्री होस् चाहे तपाईँको विपन्न गरिब होस्, यी दुवैलाई राज्यले नागरिकको रूपमा हेर्नुपर्छ, कानुनले नागरिकलाई देखाउनुपर्छ।
हो।
हो, त्यहाँनिर समानताको हक त्यहाँनिर सिर्जना हुन्छ। त्यो किसिमले सोचिएको भेटिया छैन। अर्को कुरो तपाईँको विश्वमा मैले भने नि सेक्स फ्री देशहरूमा त्यहाँ खोइ त बलात्कार। फिनल्यान्डमा तपाईँको कस्तो छ भने हिजो जीवरामले पनि हालेका छन्, मेरा छोराछोरीहरू पनि मेरो परिवारका 4-5 जना सदस्यहरू फिनल्यान्डमै छन्। हेर्नुहोस् है, फिनल्यान्डमै छन्, म तपाईँलाई खुला भएर भन्छु। त्यहाँ सबैभन्दा पहिलो अग्राधिकार हुन्छ बच्चाको। बच्चालाई यतिसम्म दिया हुन्छ कि उसले, होइन
हो, आफ्नै छोराछोरीलाई गाली गरे पनि प्रहरी आएर समाउने परिस्थिति छ त्यहाँ।
सुन्नुहोस् है, त्यहाँ पहिला उसको अधिकारको हुन्छ। 6 वर्ष नभइकन मन्टेश्वरी पनि हाल्न पाइँदैन होइन।
पाइँदैन, पाइँदैन।
आमा छोरालाई बरु भत्ता दिइन्छ, तर बच्चोलाई 6 वर्ष 5 वर्ष पुरा नभएसम्म, 6 वर्ष नलागेसम्म तपाईँको स्कुलमा लिएर गएर गर्न पनि पाइन्न, पहिलो बच्चालाई। दोस्रो ज्येष्ठ नागरिकलाई एकदम अधिकार दिया हुन्छ। तेस्रो महिलालाई, महिलामाथि उनीहरूलाई त्यति आनन्दले अधिकार दिया हुन्छ ताकि स्वतन्त्रता सबै कुरा, स्वतन्त्रता र सुरक्षा दुवै छ।
स्वतन्त्रता छ, सुरक्षा छ। सुरक्षा।
उनीहरू पार्कमा डे नाइट जहाँसुकै जाउन्, महिलामाथि छेडखानी यताउति कसैले काहीँ केही गर्छ भने त्यसलाई कडा कारबाही हुन्छ, छेडखानी नै होइन। हामी कहाँ के छ, छेडखानी होइन, छेडिसके पछाडि मात्रै कारबाही हुन्छ। हो, छेडखानीमै रोक्ने हो भने, छेडखानीमै रोकियो भनेदेखि छेड्ने ठाउँमा पुग्छ मान्छे, छेडखानीमै कारबाही हुन्छ। त्यसपछि समाजले त्यहाँनिर त्यो, त्यसपछि मात्र, त्यस पछाडि फेरि जनावरको हुन्छ, घरमा पालिया घरपालुवा जनावरको अधिकार, अनि मात्र वयस्क युवाहरूको पाँचौँ स्टेपमा आएर अधिकारको प्रयोग हुन्छ होइन। को को कति सक्षम छ, हामीले हामीलाई चाहिँ कहिले पनि त्यस्ता कानुनहरू बनाएनौँ। हामीले के कानुन बनायौँ, हरेक पटक आन्दोलन गर्ने आन्दोलनकारीहरू आए, आन्दोलनकारीहरूसँग टेबलमा बसेर सम्झौता गऱ्यौँ, सम्झौता अन्तर्गत सो सम्झौता बमोजिम कानुन निर्माण गऱ्यौँ। त्यसले गर्दा एउटा कानुन बन्दै गर्दाखेरि अरू चारवटा कानुनमा अप्ठ्यारो पर्यो, अनि त्यो कानुन जोगाउनलाई फेरि अर्को कानुन बनायौँ, अनि फेरि त्यो कानुनले अर्कोलाई असर गर्यो, अर्को कानुन बनायौँ, अनि कानुनै कानुन झन्झटिलो कानुन भए पछाडि अब अर्को हाम्रो वकिलले के पायो ठाउँ, उसले चाहिँ मुद्दा लड्नका लागि कानुनमा लुजोल जहाँ पनि राख्यो,
कानुनी जटिलता छ। हो। लुपहोलहरू भइरहे।
उसको कमाइ गरिखाने भाँडै त्यही हो होइन। कानुन अलिक कडा बनाइदिनुहोस् न, अनि हामीलाई फिस पनि बढी आउँछ नि, फिस बढी नागरिक मन्त्री होइन हुँदै भएन नि।
नागरिक मैत्री भएनन् कानुनहरू।
अनि जुन देशमा करप्सन बढी छ त्यो देशमा कानुन बढी हुन्छ
नेपालमा त कानुनै कानुन छन्, कार्यान्वयन कम छ।
हो। अब तपाईँको अब जोसँग धन सम्पत्ति छ ऊ त्यो एउटा लुझोलबाट पलबाट निस्किन जानिहाल्छ, जो जान्दैन खुत्रुकिया परिहाल्छ। यस्तो यो हामी कहाँ बनेका कानुनहरू हिजोदेखिकै आजसम्मका गलत कामहरू गलत नजिर राख्ने गरी बने होइन। हरेक क्षेत्रमा ठेक्कापट्टामा राखेको छ, के छ अब यसरी यति मितिभित्र काम गर्ने एउटा ऐन छ, अर्को ऐन होइन अप्ठ्यारो पऱ्यो भनेदेखि तैँले टाइम थप्न पनि पाउँछस्, भेरिएसन लिन पनि पाउँछस्। अब मान्छेलाई के फाइदा हुन्छ त्यही लिन्छ।
कानुनी जटिलता छ। ल, यो सँगसँगै हिजो रवि लामिछानेको एउटा आक्रामक सम्बोधन आयो, खास गरी महावीर पुनको एउटा निदाएको भिडियो पनि आयो र अहिले पछिल्ला समयमा मन्त्रीहरूका गतिविधिहरू अलिकति बढी सामाजिक सञ्जालमा चर्चा परिचर्चा र केही हदसम्म आलोचना पनि भइराखेको बेलामा अब लोकतन्त्रलाई बचाउनलाई पुराना नेताहरूले गरेको योगदानलाई सम्मान गर्नुपर्छ, अब उनीहरूलाई आलोचना गरेर उनीहरूलाई प्रश्न उठाएर मात्रै पुग्दैन, अब हाम्रा योजना के हुन् यो राष्ट्रलाई बचाउने, त्यसरी प्रस्तुत हुन भनेर ठाडो रूपमा कडा तरिकाले रवि लामिछानेले आफ्नो सांसदहरू, केन्द्रीय समितिका सदस्यहरू, पदाधिकारीहरू, विभिन्न पक्षलाई राखेर सम्बोधन गर्नुभएको छ। एकातिर बालेन र रवि बीचमा खटपटका चर्चाका बीचमा पनि रवि लामिछानेले निर्धक्क रूपमा निर्धक्क रहन भनेर आम जनतालाई, पार्टी कार्यकर्तालाई आश्वासन पनि दिइराख्नु भएको छ। हिजोको त्यो सम्बोधनलाई यहाँले कसरी लिनु भएको छ?
म यो हिजोको सम्बोधनलाई त मैले रविको सम्बोधनलाई स्वागत गर्छु, किनभने मैले डे वानमै उठाएको यही हो। तर अहिले पनि सरकारले गरेको कामको कथनी अति उत्तम छ, करणी पहिलाको भने भन्दा नि निकृष्ट छ। कतिवटा प्रमाण चाहिन्छ त्यतिवटा भनिदिन सक्छु म। यो सरकारलाई म किन यसको भनिरहेको छु भने फेरि सरकारको विरोध गर्यो यो विरोधी होला भन्न ठान्छन्। विरोध होइन, म स्वार्थी हो, म विरोधी होइन,
के कुरा स्वार्थी भन्नु त?
म विरोधी होइन, म यो सरकारको स्वार्थी हो। तपाईँको रवि र बालेन फुट्यो भने कुन सिद्धिन्छ, कुन पार्टी सिद्धिन्छ? रासोपा।
रासपा।
रासोपा अहिलेको अवस्थामा कहाँ छ? 2/3 लिएर आएर 5 वर्ष म्यान्डेट लिएर गएको पार्टी छ।
हो।
त्यो पार्टी सिद्धिए पछाडि पहिला यिनीहरू दुईवटा सिद्धिन्छन्, दोस्रोमा गएर रासोपा सिद्धिन्छ। यो सिद्धिँदाखेरि देशलाई जे हुने छ, देशलाई हुने घाटा के होइन?
देशलाई पनि घाटा छ।
देशलाई घाटा हुन्छ कि हुँदैन? पार्लियामेन्ट गतिलो अहिलेको यति बलियो पार्लियामेन्ट भएको सरकार त्यो गिरो भने 5 वर्षमा हुने काम त हुँदैन। त्यो नभए पछाडि दुःख कसले पाउँछ? अन्ततोगत मैले पाउँछ। अनि म दुःख पाउन निम्ति यिनीहरूलाई फुटो भन्छु, म जति स्वार्थी अरू कोही छ हो?
हो।
मेरो आफ्नो स्वार्थका लागि पनि यो जोडिनुपर्छ। अनि म यिनलाई किन गाली गर्छस् त? त्यति माया लाग्ने मान्छेले किन गाली गरिस् त? आफ्नो स्वार्थ जोडिहाले बिग्रेला भनेर। किनभने यसको कथनी एकतिर छ, करणी अर्कोतिर छ। जति भनौँ जे निर्णय गरे होस्, कथनी र करणीको नयाँ भनेर गरिएन। आधुनिक किसिमले काहीँ प्रवेश गरेर देख्नु भएको छ तपाईँले? 16-19 सालको नीति, 19 साल कि 21 साल, 19 साल होला, 19 सालको नीति आज त्यो नि उसा भाइरल हुने गरी काम गरिरहेछ। 19 सालमा महेन्द्रले पूर्जा बाँडे होइन, आज सरकार पूर्जा बाँडेर मैले के के गरेँ भन्छ, त्यो नि हजारवटा। जुन देशमा 15 लाख परिवार सुकुम्बासी वा सोसर पूर्जा भए पनि 4 आना जग्गा छ, कहाँ छ? एक रोपनी जग्गा छ, एक कट्ठामा 10 धुरमा छाप्रो हालेर मान्छे छ कि छैन? त्यसको उपाय के भएको छ नि? छ केही?
छैन।
अर्को सुकुम्बासी होइन त्यो। तपाईँको पहाडी जिल्लामा वर्षभरि काम गरे पछाडि 3 महिनालाई टन्न खान पुग्ने सम्पत्ति छ।
होइन, रवि लामिछानेले यस्तो भन्नुपर्ने परिस्थिति किन आयो?
म आउँछु, म त्यही भएर त आउँदैछु नि। वर्षभरि काम गर्दाखेरि 3 महिनालाई खान पुग्ने अन्न उत्पादन हुने ठाउँ छ, त्यो सुकुम्बासी होइन।
भने पछाडि सुकुम्बासी समस्या समाधान गर्नलाई तपाईँको हामीलाई बजारको पनि जरुरी छ, अनि व्यवस्थित सहरको पनि जरुरी छ, अव्यवस्थित बस्तीहरूलाई व्यवस्थित गर्नुपर्ने नै छ होइन, हामीलाई बजार पनि बनाउनु पर्ने छ र हाम्रा उत्पादनशील भूमिहरूमा मानव श्रम साधनको अभावका कारणले बाँझिँदै गएका छन्।
आहा।
त्यो बाँझिँदै गएका जमिनहरूलाई उर्वर बनाउनु पनि पर्ने छ।
आहा।
यी सबैलाई काम लाग्ने गरी हरेक क्षेत्रलाई उत्पादनशील भूमिका छेउमा नयाँ सहरीकरण, नयाँ आवासीय क्षेत्र, जस्तो हाम्रो पहाडी क्षेत्र हिमाली क्षेत्रमा त 6 महिना काम गरेर 3 वर्षलाई खाना पुग्ने कमाइ हुने ठाउँ हो नि त। मान्छे किन त्यहाँ बस्दैन भने त्यहाँ शिक्षा छैन, स्वास्थ्य छैन, त्यहाँबाट गएर आउन उतिखेरै पुग्दैन, एक्सेसको कमी छ, हो कि होइन? अहिले भन्नुहोस् त तपाईँले, जम्मा चैत 1 महिना गएर 1 किलो जति यार्सा टिपेर लिएर आयो भने मासिक 2 लाख भयो कि भएन?
वाह।
यार्सा खेती गर्ने मान्छे ती राख्ने सक्ने हो भनेदेखि के होला? वर्षमा 4 किलो यार्सा कमाए पछाडि करोडपति हुन्छ होइन? अनि त्यो कहिले उसको दुःख कतिन्जेलको दुःख गर्छ उसले, सोच्नुहोस् एकचोटि।
एउटा रुद्राक्षको दाना बेचेर 1.5 करोड या 1 करोड ल हेर्नुहोस्।
अब सुन्नुहोस् न, अब देश विदेश घुमेर विदेशीहरू अमेरिकनहरू यहाँ आए जस्तो अमेरिकाको दिनको $3000 पर्ने बेडरुममा इन्जोय गरिदिन्छ त मेरो नेपालीले, खर्च भए पछाडि गर्दैन। दुबईको भिल्ला किनिदिन्छ त केटाले, के फरक पर्छ? तर त्यहाँको लागि एक्सेस खोज्यो त राज्यले। आधुनिक कुराहरू भनेको अब तपाईँको 1000 भेडा पालेर एउटा डाँडो पुरै दिएर डाँडोमा चराएर भेडा पाल्ने मान्छेहरू हिमाली क्षेत्रमा भेडा हुन्छ होइन? हामीलाई मासुको कमी छ, हामी चाइनाबाट भेडा ल्याउँछौँ होइन, भेडा च्याङ्रा ल्याउँछौँ होइन, अनि भेडा च्याङ्राको ऊन पनि छ अनि मासु पनि त्यत्तिकै बिक्री हुन्छ। अब त्यहाँ कति सजिलो छ फेरि कुकुर राखेर मान्छेले पालेर अहिले 2-4 जना मान्छेले बसेर भेडा पालेर बसेको छैन। त्यो मान्छेलाई उसका सन्तानले एजुकेसन पनि पाउने, उहीँ बनाउन हो एउटा युनिभर्सिटी देशभरि जहाँ चाहिँ पढ्न पाइन्छ ती पढ्न पाइन्छ, ती बनाउन हो एउटा हस्पिटल, नेपालभरि उपचार हुने चिज उपचार ती हुन्छ।
आहा।
अनि ती राखौँ न हो 2 लाख 4 लाख मान्छेको आबादी, 4 लाख मान्छे भए पछाडि गफ गर्न र यताउति प्रयोग गर्नलाई रेस्टुरेन्टदेखि लिएर गएर डान्स बारसम्म जानलाई केही बाँकी रहन्छ?
आहा।
अनि हिमाली क्षेत्रमा हिमाली पर्यटक होमस्टेहरू आम्दानी कति हुन्छ, आम्दानी कति हुन्छ हेर्नुहोस् न। तर त्यो ठाउँ हाम्रो बाँझो भएको छ, त्यहाँ त कोही बस्नु सक्दैन। तपाईँ र म महिनाको वर्षको 1 करोड हुन्छ भनेदेखि स्याउ खेती गर्नलाई मुस्ताङ किन नजाने म? कहिले जाने? चैत लाए पछाडि हिउँले जोड्छ, त्यस पछाडि फुल फुल्न थाल्छ, फुल फुले पछाडि औषधि हाल्ने हो, असोजा टिपी हालिन्छ, पछि बेचेर पैसा झारी हालिन्छ, कार्तिक लाए पछाडि काठमाडौँ आएर बस्ने हो, 6 महिना बिन्दास। चैत लाए पछाडि फेरि जाउँला भयो फार्म हेर्नलाई। अब लुकाएर राख्नु भयो पाइयो, फेरि हाम्रो बोट बिरुवा जम्मै लुकाएर राख्नु पाइन्छ, आफै हिउँले छोपिदिइहाल्छ, हिउँ नबलिकन बारीको बाटो देखिँदैन, हो कि होइन भन्नुहोस् न।
आहा। हो हो।
त्यो खेती गर्नलाई होइन त्यो कम इन्जोयको छ त्यहाँ, यो कुराहरू खोजिया छ छैन। फेरि पूर्जा बाँड्दैछ 3 रोपनीका दरले, 2 रोपनीले, 1 रोपनीले, जहाँ छ त्यहीँ जतिको आबादी गरेको छ त्यतिको बाँड्छ पूर्जा। अब पूर्जा नहुँदाखेरि पो पाएन, पूर्जा भए पछाडि त ऋण पाउँछ, वित्तीय संस्थाले फेरि सुकुम्बासी बनाउँछ। यहाँ नयाँ सहरीकरण गरौँ, जनतालाई ऋणमा घर दिउँ, ऋण तिरिसके पछाडि मात्रै राखौँ, अन्तिम घर बास बस्ने घरलाई होइन सर्वस्व हरणमा परे पनि नि अब लिलाम गर्न पाइने छैन भनिदिउँ त। यो देशमा सुकुम्बासी दोहोऱ्याएर कोही हुन्छ? यो त अहिले बाँड्या पूर्जा त 5 वर्ष पछाडि सुकुम्बासीको हातमा पर्छ, त्यो त हुकुमबासीले लान्छ। हामीलाई थाहा छैन यो देशका रणनीति गर्ने मान्छेहरूको। जस्तो यिनीहरूले वन क्षेत्रको पूर्जा दिउँ भने निकुञ्जभित्र पनि कसैको बस्ती आबादी गरेर बसिरहेका छन् भने ओलीले लिएर आएको थियो नि त प्रोग्राम, एकचोटिलाई जो जहाँ बसेको छ त्यही पूर्जा दिउँ भने त्यो नियत छ नि, भन्न त राम्रो हो नि त कुरो, तर नियत के थियो थाहा छ तपाईँलाई?
आहा। आहा।
नियत त्यो झुप्पडपट्टिमा बस्ने मान्छेहरूलाई एकचोटि पूर्जा दिने, पूर्जा दिए पछाडि त्यहाँ 40, 100, 150, 200 रोपनी त मान्छेले अकुपाई गरेको छ, अनि त्यहाँको जग्गाको मूल्य कति छ? 1 लाख रुपियाँ कट्ठा होइन, 3 लाख रुपियाँ कट्ठा लिएर साउजी जान्छ हो।
आहा।
अब 1 लाख रुपियाँ कट्ठामा गाउँलेलाई नबिक्ने जग्गा 3 लाख रुपियाँ दिने मान्छे आयो भनेदेखि लुसु लुसु लिएर गएर पास गर्दै जान्छ मान्छेले।
आहा।
अब 100 रोपनी जग्गा सिधै माडालाई त दिनु भएन सरकारले, अब माडाले त्यो 300 दरले पायो।
सिङ्गै
टुक्रा टुक्रा बनाउने, फेरि एउटा व्यक्तिमा पुर्याउने।
फेरि एकै ठाउँ लिएर गयो। अब त्यस पछाडि गएर अब त्यहाँ उसले रिसोर्ट र होटल बनाउँछ।
आहा। उहुँ,
छाप्रा हटे होइन, अब झुपडपट्टि हटे, अब त्यहाँ महल बन्यो।
उहुँ, उहुँ, उहुँ,
अब त्यो महलबाट करोडौँ असुल उपर गराउने काम कसले गर्छ?
उहुँ,
राज्यमा यो माफियाले गर्छ।
अँ,
जस्तो म उदाहरणकै लागि भनिदिन्छु, बतासे भट्टराईले 15 लाख रुपियाँमा काफले थोका जग्गा किन्यो, 15 लाखमा।
उम्, उम्, उम्।
त्यो जग्गा चन्द्र ढकाललाई बतासे भट्टराईले 29 करोडमा बिक्री गर्यो।
योगेश भट्टराईले।
अनि के त नि, अब सुन्नुहोस् है, उसले किने 15 लाखमा नि होइन, बेचे 29 लाखमा नि होइन, त्यो चाहिँ मलाई थाहा छ।
आहा, अँ, अँ, आहा,
चन्द्र ढकालले 29 करोडको राखे पछाडि 20 करोड जति त्यही एक जग्गाबाट ऋण पाए।
अँ,
यो बेला 15 करोड आए पछाडि यो बेला किने करोडमा होला, उता जायो के गर्यो राजनीतिक मान्छे होइन, 15 लाख रुपियाँ पैसा त स्रोत देखाउन सकिन्छ, तलब खाएको छ।
उहुँ, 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 उहुँ,
अब 15 लाखमा पास गर्यो, उसले मिनिमममा पास गर्यो, अनि बेच्यो कतिमा?
उहुँ,
म्याक्सिमममा बेच्यो।
उहुँ,
अब उसले अहिले 15 करोड पायो, त्यो त उसको भयो भयो, बाँकी 14 करोड घुस खान्जेलसँग पनि चन्द्र भण्डारीसँग ल्या है, चन्द्र ढकालसँग ल्या पैसा हो होइन।
अँ,
अब यस्ता खुरापाती बुद्धि भएका देशमा त्यो काम गर्नुहुन्छ।
उहुँ, उम्,
त्यसकारण मैले के भनेको थिएँ भने ल्यान्ड पुलिङ गरौँ,
उम्,
जग्गा एकीकरण गरौँ।
उम्,
जस्तो अब हामीहरूले निकुञ्जभित्रको जग्गा छ नि, जङ्गली जनावरले पनि दुःख दिएको छ, त्यहाँको मान्छेको जनजीवन पनि के छ, असुरक्षित छ।
उम्, उहुँ,
त्यो जग्गा नेपाल सरकारले हाइज्याक गर, अब त्यो जग्गा वनमै राख्दे, अब महेन्द्र राजमार्गको हाइवेमा लिएर गएर त्यो जग्गा बराबरको जग्गा बराबर त्यो हाइवेमा राख्दे।
उहुँ, उहुँ, उम्,
हाइवेमा आए पछाडि चारना जग्गा हुने बित्तिकै मान्छेको हाइवेमा भए पछाडि के भयो, त्यो करोडपति भएन हो, त्यसलाई करोडपति बना, सिधै नदे, तेरो 15 वर्ष 20 वर्ष 25 वर्ष भुक्तानी, ब्याज पर्दैन केटा, ऋण होइन नि त्यो भने, तँलाई अनिवार्य बचत गर, 25 वर्ष लगाएर तैँले 1.5 करोड कमा भने हो नि त, मैले राज्यले त्यो भने हो नि त, ब्याज लाग्दैन भने।
उम्, भयो। उहुँ, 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 आहा, उम्, उम्, उम्,
त्यो जग्गा त हाइवेको त सिधै जग्गा हो नि, उताको जग्गा क्याच गरिरहेको छ फेरि, त्यो क्याच गरेको जग्गामा जङ्गली जनावरलाई हाइवेको छेउमा आनन्दले सुत्न सक्छ चितुवा,
उहुँ, उहुँ, उहुँ,
तर त्यो निकुञ्जभित्रको भित्र गएर साना 20-25वटा घर भएर 150-200 रोपनी जग्गामा आबादी भएका ठाउँका पूर्जा भएर बसेका मान्छेको जग्गाको त्यो जग्गालाई जङ्गलै बनाइदियो भनेदेखि जङ्गली जनावरलाई फ्रेस भयो कि भएन, उसलाई त्यहाँ डिस्टर्ब गर्ने कोही चिज भयो?
उम्, उहुँ, उम्,
अनि यसरी किन नसोच्ने?
उहुँ,
वन भने पछाडि छुनै नपाउने, अनि वनका माझा जग्गा पूर्जा छ भनेदेखि उसैले पाउने होइन।
उहुँ, उहुँ,
मेरो बौसेको बना पनि छ क्या, मेरो घरभन्दा उतापट्टि पाँचखालमा पर्छ, जङ्गलको माझा छ 60-70 रोपनी जग्गा होइन।
अँ, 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 उहुँ,
आइमै केटाकेटीहरू एकजना साथी नलिकन त्यो खेतमा जान पाइँदैन, जान सकिँदैन, सब खेत धान जम्मै फल्छ त्यहाँ, गोलभेडा सोलभेडा जम्मै खेतीहरू गरिरहेको छ।
जानै सकिन्न। अँ, सम्पत्ति छ फेरि। अँ, अँ, उहुँ,
त्यो जमिनलाई राज्यले अधिग्रहण गर जङ्गललाई राख्दै, अर्नीको राजमार्गमा आइज 2 किलोमिटर बाटोमा 25 मिटर दायाँ बायाँ छ नि, त्यसमा 25 मिटर त भत्काउनु पायो त राज्यले, ए 50 बनाइदिएन त्यो 25 मिटर अब जनता छोरालाई बेच त हाइवेको छेउमा के के फाइदा हुन्छ?
उहुँ, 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 उहुँ,
एक हाइवेमा राति हिँड्दाखेरि मान्छेलाई साँझ परो बास बस्ने ठाउँ पाउँछ, ल चल्छ।
उहुँ,
अर्को भोक लागेको छ होटल चल्छ।
उहुँ,
अर्को तपाईँको हाइवेमै भइसके पछाडि सामग्री सप्लाई गर्दै लिएर जाँदाखेरि आवश्यक पर्ने ठाउँका होलसेल रिटेलहरू गर्ने ठाउँहरू हुन्छ नि, यिनीहरू इकोनोमी चल्छ क्या, इकोनोमी।
उहुँ,
अनि त्यो मान्छेलाई हाइवेको छेउमा छ, मूल्याङ्कन पनि हुन्छ।
उम्, उम्।
यस्ता नयाँ सोचहरू तपाईँले यो सरकारले गरेका देख्नु भएको छ?
होइन, सरकारका गतिविधि आफ्नो ठाउँमा छन्, प्रधानमन्त्री निजी भ्रमणमा चाहिँ हुनुहुन्छ।
अब सुन्नुहोस् है, अनि अब म आउँछु, अब सुन्नुहोस् है, अब हो, अब रवि लामिछानेलाई मैले डे वानदेखि नै यी कुराहरू राख्दै आएकै हो, मैले मिडिया मार्फत राख्दै आएको हो।
रवि लामिछानेले यस्तो भन्नुपर्ने कारण के भयो? छोटो टिप्पणी गर्नुहोस् त। उहुँ, अँ, अँ,
रासोपाले फरक गर्नुपर्छ है, हिजोकाले जे गरेको थियो त्यो नगरौँ, फरक गरौँ भनेर हामीले बढाइरहेको छौँ।
उहुँ, उहुँ। अहिलेका त नयाँ बोतलमा पुरानो चाँड भन्छन् है, सडकमा त्यो टिप्पणी पनि गर्छन्।
होइन सुन्नु है, यी होइन, यिनीहरूसँग तपाईँको त यिनीहरू त पुरानाले काम लागेन, नयाँ चाहियो भने पछाडि यी जम्मै नयाँ भने पछाडि अहिलेसम्म नदेखाएलाई नयाँ भनियो क्या, होइन?
आहा, आहा। नयाँ भनेको उन्नत भन्दा पनि फरक मात्रै भन्ने भयो।
हो फरक मात्रै। नयाँ भनेको चाहिँ अब उयो होटलमा बस्या गेस्टलाई हिजोका पाहुनाहरू गयो, पुराना पाहुनाहरू निस्किसक्यो, अब नयाँ पाहुना आयो भने जस्तो भयो कि आखिर गेस्ट न आएको हो दुइटै पटक, त्यो खाले हुन्।
अँ, उहुँ, आहा, उहुँ,
अब अहिले त तपाईँको कतिपय त तपाईँको माइतीघरका सान सदनका परिसान छन्,
उहुँ, आहा, उहुँ, छैन।
नयाँ सोच काहीँ केही पनि छैन। अहिलेसम्म तपाईँको सदनमा बसेर कतिजना मान्छे छन् संसदमा, तपाईँलाई थाहा छ? तपाईँलाई रासोपाका सभासदहरूले तिनीहरूलाई कार्यपालिका विधायिका भनेकै थाहा छैन।
उहुँ,
न्यायपालिका भनेकै थाहा छैन, त्यसका काम कर्तव्य अधिकार पनि थाहा छैन।
होइन, राम्रा पक्ष पनि छन् नि त, फेरि युवा सांसदहरू हुनुहुन्छ, पढे लेखेका आउनु भएको छ अहिले।
ए बाबा, पढे लेखेको होइन, कसैले केही सिक्न आउँछ भने नि पैसा तिरेर सिक्ने हो क्या, पैसा लिएर सिक्न जानु पाइँदैन।
भनेको सिकारु भयो अहिलेका सांसदहरू।
बिहान बेलुका गर न, तलब दिएको छ, तलबले ट्युसन पढेर आऊ, अनि सदनको गरिमा राख। एउटा कुरो तपाईँलाई भनौँ न, एमालेका सभासदहरूले विध्वंस मचाए हो, जे पाए त्यही नै गरे नि त। तपाईँलाई हामीले एमाले सांसदहरूले राम्रो गरे वा भनेका छौँ, हरकत साम्पाङले घामटपन देखाए, मैले त त्यस उसको बारेमा क्वेसनै नसोध्नु मलाई भनेर भनिदिइसकेँ।
छैन। ए, हर्कको बारेमा क्वेसनै नगर्ने।
कति त्यो सोध्दैन, त्यस्तो होइन, टिप्पणी गर्न पनि त लायक हुनु पऱ्यो नि त मान्छे। भने अब टिप्पणी गर्न पनि लायक छैन यो आशिका हर्क जस्ता मान्छेहरूको, खगेन्द्रहरूको कुरा नसोध्नुहोस् हामीलाई भनेर भन्यो। किन तपाईँलाई मैले यो भन्दैछु भने विपक्षले आरोप लगाउँछ, तर सदनमा प्रश्न उठाउने कसलाई? सदनको प्रश्न कसको लागि उठ्छ? कार्यपालिकाको लागि। त्यो राज्यको शक्ति स्रोतको कार्यान्वयन गर्ने पक्षको अधिकार प्राप्त, कार्यकारी अधिकार प्राप्त सेक्टर भनेको क्याबिनेट हो, अर्थात् कार्यकारी हो।
संरचना हो।
कार्यकारीले गरेका गतिविधिमाथि प्रश्न उठाउने ठाउँ भनेको सदन हो। सदनमा जति सदस्य छन् नि, सदनभित्र छिरे पछाडि जम्मै एकाघरे हुन्। शक्ति केन्द्रता न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका। व्यवस्थापिकाको सदस्य को? चाहे नयाँ होस् चाहे पुरानो होस्, त्यो त त्यो व्यवस्थापिका बन्नु पर्यो नि। त्यसले प्रश्न कसलाई उठाउने हो? कार्यपालिकालाई। यहाँ के गर्छन्? कार्यपालिका हाम्रो छ रासपाको, र अनि कार्यपालिकामाथि प्रश्न उठायो एमाले, अब त्यस पछाडि एक एक आऊ भन्छ खगेन्द्र सुनवार, जबकि त्यो एमालेको सरकार र त्यो खगेन्द्र सुनवार बराबर हो, त्यो एउटै सदस्य हो पालिकाको एउटै सदस्य हो, त्यो पार्लियामेन्टको एउटै सदस्य होइन उन सबै त्यो सेक्टरै छुट्यो नि।
सार्वभौम सांसदहरू सबै बराबर।
त्यो त प्रतिनिधि सभा भने त व्यवस्थापिका हो नि त। व्यवस्थापिका सदस्यहरू को को? 255 के 75 मध्येहरूबाट हामीले कति लिएर गयौँ?
75।
15 जना झिकेर लिएर गएर, 16 जना झिकेर लिएर गएर कहाँ हाल्यौँ?
क्याबिनेटमा
कार्यपालिकामा हाल्यौँ।
मन्त्री परिषद।
अब कार्यपालिकाले गरेका गतिविधिहरूमाथि बाँकी रहेका 61, 261, 261ले प्रश्न उठाउने हो त्यहाँ को मार्फत? सभामुख मार्फत।
सदनमा हो।
अनि त्यसले एमाले र काङ्ग्रेस भनेर त्यहाँ झगडा गर्न पाइन्छ? हिजोकाले त्यही गरे पछाडि माका मै फुर्ती गर्छौ तिमीहरू बाँदरहरू। मैले त ठाडै भने नि, बाँदर त हो नि, पुछार हटिया बाँदरहरू भने त छ नि। पुछार भएका बाँदरले गाउँ सिद्ध्याए, पुछार नभएका बाँदरले सदन सिद्ध्याए। हिजोकालाई त्यसो भने त अहिले त्यही गतिविधि हेरे पछाडि यिनको चाहिँ पुछार खोइ भनेर सोध्नु पर्दैन, नयाँलाई चाहिँ पुछार खोइ भनेर सोध्नु पर्यो कि परेन? होइन, गतिविधि त देखियो तर पुछार खोइ भन्नु परेन। अनि अर्को,
विज्ञान प्रविधि मन्त्री चाहिँ निदाउनु भयो भनेर पनि आयो नि, त्यो हेर्नुभयो कि नि?
अब यो त विज्ञान प्रविधि, अब उनलाई त आलोचना ऊ काहीँ पनि नगरौँ, त्यो सम्म शरीर हो होइन,
त्यसको आलोचना पनि बढी भइरहेछ अहिले। अब कहिलेकाहीँ दिउँसो निद्रा लाग्यो होला है।
त्यो जम्मै गर्ने होइन।
उहाँले भन्नुभयो एसी रहेन चाहिँ गर्मीमा म चाहिँ झुपुक्क निदाएछु भन्नुभयो।
उनको उमेर हो, उमेर पनि भएको छ लाग्छ तपाईँको, फागुन चैत वैशाख जहिले जेसुकै होस्, अहिले हामीले अन्तर्वार्ता दिँदा नाका पसिना आइसक्यो होइन, त्यो हुन्छ।
आइसक्यो हो।
हामी त बोलिराखेका हुनाले पो ननिदाएको त, कुरा सुनिराखेका मान्छे त निदाइसक्यो त यहाँ होइन, त्यो हुन्छ।
हो।
गफ सुन्दै जाँदाखेरि ध्यानमग्न भयो भन्नुपर्छ। तर बुढाको बारेमा टिका टिप्पणी नगरौँ होइन। उनलाई न मन्त्री न केही न सांसद, 1%ले काम गरेको छ होइन, बिन्दास दिएको छ। त्यो बिन्दास मन्त्री हुन्, बिन्दास मन्त्री उनको विभागीय नै भित्र चाहिँ
होइन, हिजोका निदाउँदा चाहिँ हल्ला खल्ला हुने, आलोचना हुने, विपत्ता हुने, अहिलेका चाहिँ नयाँ मन्त्रीहरू चाहिँ निदाए पनि हुने भन्ने त हुँदैन होला नि।
त्यो चाहिँ त्यस्तो पहिला पनि प्रश्न उठाएको हो, किन निदाउँछौ भनेर होइन, जम्मैले होइन, हरकतले होइन, त्यो सबै त्यो सुविधा एसी छ, खाना खाएर गएको छ।
यो दिउँसोमा खाना खाएर गएपछि निदाउने रहेछन् कि के रहेछ?
अनि त्यस पछाडि गएर निन्द्रा लाग्नुको कारण दुईवटा, एउटा मान्छेको स्वास्थ्य, आफ्नो स्वास्थ्य, खानासाना, त्यो उमेर, यसले पनि निन्द्रा लाग्नु सबैभन्दा राम्रो नै हो।
उमेर स्वास्थ्य हो।
फेरि झुपुक्क निन्द्रा लाग्नु भनेको स्वास्थ्यको लागि फाइदा पनि छ।
तर देश बनाउने यो चाहिँ उसमा निदाउन त भएन भन्ने पनि छ।
अनि अर्को सुन्नु सुन्नुहोस् हो, त्यो निदाउनु होइन, निदाउनुको कारण एउटा त्यो स्वास्थ्यको कारण, यो प्राकृतिक रूपमा छोड्नुहोस्। अर्को कारण के थाहा छ? पट्यार, चाहिँदो नचाहिँदो कुरा गफ गरेर बसिन्छन्, बोले झगडा पर्छ होइन, चुपो लाएर बस्छ, त्यही बेला लुटुक्क निदाइन्छ, के गर्नु त, भएन।
प्रोडक्टिभ भएन।
सुन्नै झ्याउ लाग्यो, बोर लाग्यो, उठेर के हिँड्नु, उठेर हिँडे पनि बेजत, बस्न टिकी नसक्नु, उठेर हिँड्दा झन् बेजत भने पछाडि अप्ठ्यारा पर्ने हुन्छ। निन्द्रालाई ध्यान नदेऊ। निन्द्रा लाग्नुको कारण तपाईँको एक्टिभिटी नदिनु हो सदनले, त्यसमा निदौलीलाई मात्र दोष दिन पाइँदैन, एक्टिभ उसलाई काम पनि दिनुपर्छ।
अब दुर्गा प्रसाईलाई जुन सरकार आए पनि सरकारको सफलता भनेकै दुर्गा प्रसाई पक्राउ गर्ने जस्तो सुशीला कार्की, बालेन सरकार, केपी ओली, प्रचण्ड जो आए पनि दुर्गालाई नै चाहिँ प्रहार गर्ने र उनीमाथि नै धरपकड गर्ने भन्ने एउटा चर्चा पनि छ। यो पछिल्लो केही दिनहरूमा दुर्गा प्रसाईको घरमा गएर खोज तलास गर्ने, मध्यरातमा पनि सामानहरू घरबाट लिएर जाने भन्ने खालको पनि घटनाहरू देखिए र दुर्गा प्रसाई त्यसबाट आफै पनि अत्यन्त रिसाएको अवस्थामा छन् र एकातिर अदालतले चाहिँ त्यो जफत गरिएका सामानहरूसहित उपस्थित गराउनु भन्ने आदेश पनि दिएको छ। एउटा व्यक्तिको गोपनीयता हुँदैन, एउटा राज्यले चाहिँ जहिले मन लाग्यो त्यहिले गएर खोज तलासी गर्ने, धरपकड गर्ने, यो कस्तो के भइराखेको छ या यो विधिसम्मत छ छैन, कसरी लिनु भएको छ?
यो मान्छेले कसरी लिन्छन् भने दुर्गा प्रसाई एउटा त्यो व्यक्ति हो यो देशको, दुर्गा प्रसाई एउटा त्यो व्यक्ति हो यो देशको जसले बनाइदिए दुर्गा प्रसाई। दुर्गा प्रसाई एक सफल व्यवसायी हुन्, सफल व्यवसायी हुन्, अत्याभन्दा अरू केही पनि होइनन्। आफ्नो व्यवसायलाई अगाडि बढाउनलाई आफ्नो भरपर्दो लगनशील तरिकाले अगाडि बढे। उनका राम्रा नराम्रा जस्ता सुकै हुन्, तर उनी आफ्नो लक्ष्य प्राप्तिको निम्ति दौडिने मान्छे थिए।
जुन सरकार आए पनि दुर्गासँगै डराउनु पर्ने के रहेछ?
सुन्नु सुन्नु, त्यसरी लिएर गएका थिए। त्यो मान्छेलाई राज्यले प्रकाण्ड पीडा दिएर नेता बनायो। नेता बनाउने होइन, दुर्गा प्रसाईको पालन पोषण र नेताको रूपमा प्रस्तुत गराउने भनेको धुन्धकारी र गिरिबन्धु। दुर्गा प्रसाई ऋण खाने, अनि दुर्गा प्रसाईको ऋणले हेलिकप्टर चढ्ने यी, अनि त्यस पछाडि गएर माफिया दुर्गा प्रसाई, उसको सम्पत्तिमाथि आँखा गाडे, सम्वर्धन दिएनन्, ब्याज तिर्न पर्ने साउ नतिर्ने, ऊ के अरे बैङ्कको पैसा खाएर ब्याज नतिर्ने दुर्गा प्रसाई भनेर हल्ला फिटाए दुर्गा प्रसाईलाई खराबी भनेर, जसको अहिलेसम्म किस्ता रोकिया छैन होइन। अनि दुर्गा प्रसाईको 8 अरब ऋण छ भनेर भन्ने, 8 अरब ऋण, 8 अरब होइन, दुर्गा प्रसाईको ऋण 16 खरब पुग्नु पर्छ, 16 अरब पुग्नुपर्छ, त्यो पनि 5 वर्षभित्र। तर राज्यलाई के चाहियो? बैङ्कको ब्याज रोकिनु भएन, व्यक्तिले रोजगारी अहिले पाएको रोजगारी 5,000 भने ठाउँ 10,000 पुग्नु पर्यो। राज्यले पाउने ट्याक्स अहिले 20 करोड रुपियाँ पैसा राज्यले कर खान्छ भने 40 करोड राज्यलाई कर आउनु पर्यो र यो गरे बापत जनताले सेवा पाउनु पर्यो। दुर्गा प्रसाईबाट पाउने खोज्ने त्यो हो नि। यहाँ के भन्छन्, 700 करोड खाइदियो अरे। दुर्गा प्रसाई जस्ता होइन यो उद्योगपतिहरूले ऋण खाइदिएको छ र पो तपाईँको र मेरो 10,000 भए पनि बैङ्कमा राखे पछाडि त्यो एक दिनको भने नि ब्याज हालिदिनु पाइन्छ त बैङ्कले। बैङ्कले आफूले त्यहाँबाट ब्याज बढाएर लिएर गएको हो, रुख बिरुवाहरू गाएर दिया हो, लगानी गयो। ऋण लिनेले ऋण लिनु पर्यो, छरिएका पुँजी जोडिनु पर्यो, उसले ब्याज तिर्दिनु पर्यो, अनि यसले ब्याज पाउँछ। अनि त्यो सङ्ख्या घट्नु हुँदैन। तपाईँले कार किन्नुहुन्छ, घर किन्नुहुन्छ भने त्यो चुक्ता हुने ऋण हो, राज्यको इकोनोमी चल्नलाई। तर कसैको सम्पत्ति राखेर ऋण ल्याएको छ भने सम्पत्ति बढ्दा जति बढ्दै जान्छ त्यति ऋण बढ्दै जानुपर्छ, नत्र बैङ्कमा पैसा थुप्रिएन सबैले। अब तिनले पनि ऋण तिर्दियो भनेदेखि बैङ्कले तपाईँहरू बैङ्क खोल्छ, बैङ्कले पैसा राख्छ हामी कहाँ, अनि बैङ्क नभए पछाडि हामी जहाँ भन्यो ती जतिखेर भन्यो त्यतिखेर सेवा सुविधा दिन पायौँ हामीले। यहाँ सोच्या कसैले छ? छैन।
होइन, अहिले त यो बैंकिङ कसुरमा उनलाई पक्राउ गरिएको होइन, उनको राजनीतिक सामाजिक जुन गतिविधि छ, व्यवस्थालाई उल्ट्याउने भन्ने, राजनीतिक अस्थिरता मचाउने त्यो गतिविधिलाई कसरी हेर्नु भएको छ?
अब सुन्नुहोस्, होइन, पढ्नुहोस्, म आउँछु, म आउँछु भने म आउँछु, म टक्क आएँ हो। अब त्यसपछि उनलाई यो अवस्थामा पारे पछाडि, उनलाई सिद्ध्याउनका निम्ति यो खेल खेले पछाडि उनले जनताको सहारामा गए। म तपाईँलाई डे वानदेखि भनिदिन्छु, एक्लै आउँदाखेरि मलाई सम्वर्धन नि दिएनन्, मलाई डुबाउने भए, अब मेरो भएको सम्पत्ति सिद्धिने भयो, मैले बैङ्कबाट ऋण लिएर आएको घुस पनि यिनले खाए, यिनलाई कारबाही गर्नु पर्यो भन्दाखेरि दुर्गा प्रसाईको पछाडि कोही पनि हिँडेन, हिँड्छ कोही? त्यस पछाडि दुर्गा प्रसाईलाई दौडिँदा दौडिँदै दुर्गा माताले यस्तो आशीर्वाद दिन् नि, बाबु गरिबको कुरा गर् त भन्दैपछि 3जना बच्चा मान्छे झुन्डेर मर्या भने ऋण नभएको देशमा मान्छे छैन, अनि ऋण तिर्न नसक्ने मान्छे खराब डुबेको मान्छे पनि देखिए। ए एकचोटि मिना गरिदेऊ न त्यहाँ। अब उनका पछाडि केही मान्छे आए, देशमा धर्म नष्ट गराए, त्यही भएर अपराध बढ्यो हामी कहाँ, नैतिक शिक्षा नै भएन, केही पनि भएन, यस्तो अवस्था आयो। त्यसकारण हाम्रो धर्म राख्नु संरक्षा गर्नुपर्छ, हिन्दू धर्मको रक्षा गरौँ, धर्म संस्कृति, अनि त्यस पछाडि गएर राष्ट्र र राष्ट्रियता बचाउ अभियान भने। अनि त्यस पछाडि गएर अर्को के भने राजा चाहियो भन्ने मान्छेहरू सडकमा थिए, अनि राजा पनि लिएर आउँ। तिनवटा एजेन्डा थप्दै पछाडि मान्छे पछि आयो।
दुर्गा प्रसाईका लागि आएका होइनन्। कोही राजा चाहिएर दुर्गा प्रसाईको पछाडि लागे, कोही ऋणमुक्त हुनलाई दुर्गा प्रसाईको पछाडि लागे, कोही के का लागि लागे,
आफ्ना आफ्ना स्वार्थ छन् त्यहाँ।
सबै आफ्ना स्वार्थहरू जोडियो। अनि यसलाई राज्यले इग्नोर गर्नु हुँदैन थियो, राज्यले त्यसलाई सहस्त्र सम्बोधन गरिहाल्नु पर्थ्यो।
सम्बोधन गर्नु हो।
किन सम्बोधन गर्नुपर्छ भने नि, एकजना दुईजना पाँचजना मान्छेलाई पर्यो भने, त्यो समस्या पर्यो भने त्यो व्यक्तिगत रूपमा भयो, त्यसलाई सब्सिडी दिएर के गरेर हुन्छ त्यहाँ हल गरौँ अथवा के गरौँ, त्यो सिद्धिन्छ। कानुनमा परिमार्जन गर्नुपर्ने जरुरत हुँदैन। यदि एउटै व्यक्तिलाई एकै किसिमको समस्या हजारौँ मान्छेलाई पर्यो भने त्यो राष्ट्रिय समस्या हो। राष्ट्रिय समस्या त राज्यले राजनैतिक रूपमा हल गर्नुपर्छ, राज्यले त्यो गर्न तयार भएन। अनि हरेक सरकार आए पछाडि त्यो निर्णय गर्यो भने दुर्गा प्रसाई हिरो हुन्छ, हामीलाई खाइहाल्छ नि यसले। अब त्यो जनताको आवाज होइन। दुर्गा प्रसाईले आवाज छोड्यो भने दुर्गा प्रसाई एक्लो भइहाल्छन्। दुर्गा प्रसाईलाई अब नबोली बस्ने बानी हराइहाल्यो, समाजले चिनिसक्यो, अब उनलाई बोल्नु पर्यो, खुराक चाहियो। राज्य सम्बोधन गर्दैन। सम्बोधन गरेर तिनीहरूको मिठो ब्याजी के ऋण लिने मान्छेहरूको पैसा मिना गरेर राज्यले जोडिदिए भए को लान्छ दुर्गा प्रसाई घर? उनीहरू यो गर्न तयार छैनन्, त्यो गर्दैनन्। त्यो नगरेसम्म देश बन्दैन, यिनीहरूलाई थाहा छैन। किनभने जनताको ऋणमुक्त भयो भने ओगमुनिको बारी र ओगमुनिको बाली ऋणमुनिको छोरो कहिले पनि उँभो लाग्दैन। ए त्यत्रो परापूर्वकालदेखि उखान छ, एकचोटि ऋणमुक्त गर न, त्यस पछाडि एबल टु पे खर्च गर्ने क्षमता बढ्छ, राज्यको तरक्की भएर आउँछ। दिएको पैसा कहाँ जान्छ? एक वर्ष वर्ष घुमेर आउने कहाँ? त्यही बालुवाटारका खालमा। जनता हातमा गएको पैसा त घुमेर कहाँ जान्छ भने एक वर्षभित्र त सबै करको नाममा जम्मै भएर गइहाल्छ नि, उसले बालुवाटार खालमा पुगिहाल्छ नि त्यो, होइन? राष्ट्र ब्याङ्क जान्छ नि। यो बारेमा किन नसोच्या? त्यो सोच्या भएदेखि ऋणमुक्त भए पछाडि दुर्गा किन चाहियो, यिनले घरमा गएर सुहाउनु पर्थ्यो भने अब अहिले यिनीहरू त्यो नगर्ने, राज्य भनेको जम्मै मेरो हो, मेरै बाउको सम्पत्ति दिएर जनतालाई ऋण हल गर्नुपर्छ भन्ने तपाईँको विद्युत प्राधिकरणलाई अपलेखन गर्न मिल्ने, कृषि विकासको ऋण शोधभर्ना दिन मिल्ने गरेको होइन हिजो, हो कि भन्नुहोस् न। अनि ऐल निगमको अपलेखन गर्न मिल्ने, अपलेखन भनेको तपाईँको ऋण मुक्त गराइदिने चिज, अब त्यहाँबाट अब नतिरे हुन्छ भन्ने हो, भनेको अनुदानमा परिणत गर्ने हो।
रेकर्डमा नराख्ने अब।
अनि स्वयं भिखारी राज्य कोभिड हुँदाखेरि पनि, भूकम्प आउँदाखेरि पनि, लकडाउन हुँदाखेरि पनि, भूकम्प आउँदाखेरि पनि, नाकाबन्दी हुँदाखेरि पनि उसलाई चाहिँ उसका साहुहरूले अर्थात् आइएमएफले, विश्व बैङ्कले, एसियन डेभलपमेन्ट बैङ्कले तथा दाता राष्ट्रहरूले तेरो ग्रान्ट के तेरो लङ टर्म लोनलाई, तेरो लोनलाई हामीले चाहिँ के गरिदियौँ,
एक्सटेन्सन हो।
अनुदानमा परिणत गरिदियौँ भने माफ गरे होइन, हो कि भन्नु न।
हो।
अन्तरा ऋणलाई माफ गरे, उसले चाहिँ माफ खान हो नि विश्व बैङ्कबाट 1% ब्याज पनि माफ खानु पर्ने त्यसले।
दुर्गा प्रसाईलाई नदिने।
दुर्गा प्रसाई होइन, दुर्गा प्रसाईले त दुर्गा प्रसाई कुरै होइन नि, त्यो गरिबलाई 3 लाखेलाई चाहिँ किन नदिने, 3 लाखेको चाहिँ अपलेखन किन नगर्ने, 3 लाखेलाई चाहिँ सब्सिडी किन नदिने, 3 लाखेको लागि चाहिँ अनुदान परिणत किन नगर्ने ऋण राज्यले गर्नु पर्दैन। आज सहकारी बचाउनु पर्ने रे, सहकारी बचाउनलाई ऋण मुक्त गरिदेऊ, 5 लाखसम्मको ऋण मुक्त गरिदेऊ, अनि त्यस पछाडि गएर सहकारी बचाउ, काम लाग्छ भने, होइन भने सहकारी किन चाहियो, मोडालिटी चेन्ज गरिदेऊ। यी कामहरू राज्यले गरेन। अनि दुर्गा प्रसाई कहाँ यिनीहरू धरपकड गर्न जान्छन्, काम आफू गर्दैनन्, गर्नुपर्ने काम नगर्ने, नगर्नुपर्ने काम गर्ने, बेजत यिनीहरूको हुन्छ।
गर्ने
अनि बिस्तारै बिस्तारै मान्छे प्रतिबद्ध भएर दुर्गा प्रसाईको ग्याङमा जान्छ। त्यो दिन अनि फेरि हुन्छ मुसिराम मुसिर साथ दुर्गा प्रसाई जिन्दाबाद आन्दोलन हुन्छ। अनिखेर दुर्गा प्रसाईलाई अदिनमा
त्यो सम्भावना देख्नुहुन्छ अहिले बलियो सरकार हुँदा फेरि दुर्गाका पछाडि मान्छे लाग्छन्?
ए बाबा काङ्ग्रेस एमाले तराईबाट हरणवादी नयाँ आएको होइन त्यो नि हरण, त्यो हरण, अनि त्यस पछाडि गएर रवि लामिछानेको चिरहरण, त्यसको पनि त 21 सिट थियो नि बस्ती, यो रासोपाको 21 सिट थिएन।
थियो सरकार।
अनि तोसीमा आफै होइन आगो लाउने बेला तिनीहरू छेउछाउमा नाच्दै गरेर देखिया, देखिया हो कि होइन? अनि तपाईँको ती मान्छे भेटिया हो कि होइन? अनि त्यो पार्लियामेन्टको सदस्यहरू 275 थिए होइन त्यतिखेर पनि, 79 जना जति के 71 जति थिए निलम्बनमा परे कटाएर होइन, 271 थिए होइन। 271 मध्ये 286 जनाको क्याबिनेट हो कि होइन त्यो? हाम्रो के अरे त्यो अशोक राई, अनि त्यो के अरे टेम्पू श्रीमान श्रीमती विभाजित, श्रीमान श्रीमतीको ग्रुप एक ग्रुप एक झुन्ड, श्रीमान श्रीमतीको एक झुन्ड, रेशम चौधरीको एक झुन्ड, अनि त्यस पछाडि गएर काङ्ग्रेसको 88, एमालेको 78, एकै ठाउँ राखे होइन।
रेशम चौधरी,
अनि के अरे महन्त ठाकुरको 4 हो राख्या हो, थियो कि थिएन?
थियो।
अनि त्यो सरकार चाहिँ अहिलेको भन्दा कमजोर त्यति मात्रै हो र अहिले त कति छुट यो त जम्मा 182को 182, राष्ट्रिय सभामा विस्तुर नाम, प्रदेश सभामा छैन बरिलै हो। अब यो बलियो कि त्यो बलियो, स्थानीय निकायमा 700वटामा उनीहरू नै जम्मा 6753 जना मध्ये जम्मा एउटा रासोपा काठमाडौँको, त्यो नि उपनिर्वाचनमा हो, 6756 जना उनीहरूकै, त्यो जम्मै भएको 24 घन्टा गएको 182।
हो हो।
त्यो 182मा नि को छन्, को छन्, कसले नचिने, को छेउमा नभएको
दुर्गाले त भन्ने मेरै साथीहरू भाइहरू छन् संसदमा भने। खैर यो विषयभन्दा अर्को विषयमा अन्तिममा एउटा गम्भीर विषय, खास गरी नेपाली काङ्ग्रेसमा एउटा जात्रा र रमिता जस्तो देखिन्छ, यो ब्रेकअप पनि नहुने म्यारिज पनि नहुने जस्तो चाहिँ बिहे पनि नगर्ने छुट्न पनि नमान्ने जस्तो काङ्ग्रेसहरूमा निवेदन लिने जाने, अदालत धाउने, फेरि वार्ता संवाद गर्ने, तर चाहिँ समस्या जिउका तिउ छ।
सबै होइन त्यो छ।
अहिले नेपाली काङ्ग्रेसमा भएको के हो, कसरी चाहिँ यो सम्बोधन होला भन्ने चर्चा परिचर्चा एकातिर छ, अर्कोतिर अदालती फैसला के आउला भन्ने संशय पनि छ। तपाईँले ठ्याक्कै बताउनुहोस् त, आज के देख्नुहुन्छ नेपाली काङ्ग्रेस यो दुई फक्लेटा हुन्छ कि मिलेरै जालान् कि के देख्नुहुन्छ?
आज काङ्ग्रेस अहिले तपाईँको सबैभन्दा बढ्ता चाहिँ के भयो भनेदेखि काङ्ग्रेस धेरै गरिब भयो, यसले धेरै क्षति बिहोरो थाहा छ होइन तपाईँहरूलाई।
आहा,
अब जब सम्पत्ति घट्न थाल्छ नि, घरमा भाइभित्र झगडा पर्छ, अर्थात् जहाँ कङ्गाल त्यहाँ चण्डाल होइन।
झगडा हुन्छ हो। आहा,
नेपाली काङ्ग्रेस कङ्गाल हुँदैछ, त्यसकारण त्यहाँ चण्डालहरू निस्किँदैछन् एक होइन।
आहा,
अहिले काङ्ग्रेस दुई भागमा छ, एउटा काङ्ग्रेस होइन, एउटा नेपाली काङ्ग्रेस, अर्को नेपाली काङ्ग्रेसी, काङ्ग्रेस र काङ्ग्रेसी।
ए
शेरबहादुरसँग काङ्ग्रेसी छन्, काङ्ग्रेसी जति शेरबहादुरका सदस्यहरू अधिकांश काङ्ग्रेसी काङ्ग्रेसी र उनीहरू काङ्ग्रेस।
आहा, आहा,
अहिले झगडा काङ्ग्रेस र काङ्ग्रेसीको बिचमा पनि छ। सी भने चुनदेवी अर्थात् करप्टेड काङ्ग्रेस, सी भने करप्टेड होइन, करप्सन। काङ्ग्रेसमा यी जोड्नुहोस्, काङ्ग्रेस सी हुन्छ, सी भने करप्सन जोडिन्छ होइन।
आहा,
बाल मन्दिर, स्काउट अहिले जिम्मा लिँदैछ सदना, शेरबहादुरलाई सभापति बनाउने जिम्मा मेरो भन्छ स्काउट गणका हो, स्काउट गणकाले जिम्मा ल्याएछ
दीपक कुमार खडा।
हेर्नुहोस् है। अनि बाल मन्दिर सिंह श्रेष्ठ, भुटानी खाँड, शरणार्थी राणा, टेरामक्स खड्का, अनि दिनको 50 लाख न्यून भिजिबिलिटी, न्यून भिजिबिलिटी, सुडानी सिटौला,
भनेको भ्रष्टहरू जति कुहिएका जस्तो चाहिँ राजनीतिक रूपमा झरेका कुहिएका जस्ता चाहिँ सबै चाहिँ देउवातिर।
त्यसमा अनि अलिकति लाजै हुने भयो भने पछाडि सोपिसका लागि केही मान्छेहरू झिकाइएको छ।
आहा,
त्यो हिन्दू राष्ट्रको हिन्दू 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 भनेर त्यसमा लिएर आएको भनेको अब सोपिस के मान्छेको मती चाहिँ सध्य भएका तर गर्ने गति र स्पिड नभएका तिनीहरूलाई लिएर आएर अगाडि अनुहार देखाइएको छ। मैले त पटक पटक भनेको छु, श्रीमती नराम्री परी भनेर श्रीदेवीको फोटो मुखमा टाँसेर अनि त्यही श्रीमती लिएर हिँडेर कति राम्रो श्रीमती चाहिँ मेरो भनेर हुन्छ भने हो कि भन्नु न। अब अनुहार खत्तम भइसकेको छ काङ्ग्रेसीहरूको। अब तिनीहरूले बिपीको ज्वरो लिएर आएर राखेर देखाएर हिँड्या, त्यो नराम्री श्रीमतीका मुखा श्रीदेवीको
राम्री सुन्दरीको चाहिँ फोटो टाँसे जस्तो भयो।
फोटो टाँसेर त होइन, त्यो टाँस्न लिएर गएको होइन शेखरलाई, अनि शेखर के शशाङ्कलाई, अनि शेखरलाई बोलाएको, शङ्कर भण्डारीहरूलाई बोलाएको, हिन्दू धर्म भनेर हिन्दू हिन्दू भनेर लिएर आएको होइन, जनाइ नलाउनेलाई हिन्दू भन्नु न।
आहा, आहा, आहा,
हिन्दूको महत्त्व कति बोकेर बस्या त?
आहा,
हिजोको दिन छोड्या हो, हिन्दू धर्म चाहिन्छ भन्नेहरूलाई मान्या हो, धुन्धुलाई अगाडि बोकेर लिएर आएको होइन, कमलको फुल ओछ्याएको होइन।
आहा,
अनि त्यो गर्ने मान्छे संविधान संशोधन गर्छु है, जनताको असन्तुष्टि मेट्छु भनेर त्यो दैजुरे सरकार बनाएको होइन, चपली हाइटबाट थापाकाजी सरकार। अनि त्यसले के चाहिँ कुरा अगाडि बढायो? अनि त्यो जम्मै आफू बेला नगर्ने, अहिले ठुला कुरा गरेर आएर हुन्छ।
आहा,
तिमीहरूको कुलिङ पिरियड हो, 10 वर्ष झै झगडा जेसुकै गर्छौ गर। यो अहिले पटक रवि लामिछानेलाई मेरो व्यङ्ग्य हो, हिजो बोलेका कुराहरू ठिक लाग्छ किनभने मैले उठाएकै त्यही हो।
आहा,
पार्टी सुधार है, तिमीहरूका सांसदलाई 2 महिना तालिम जरुरी छ होइन।
तिमीहरूको भद्रगोल लिएर राख्या हो, चारतिर बुहारी जम्मा गरेका छौ, एका घरको भान्सामा 5 वर्ष भात खायो भने नि अर्को 5 वर्ष तिमीहरूकै भई भनिदिएकै हो, भनेकै हो।
आहा। उहुँ। आहा। उम्। आहा।
भिन्न हुन चाहिँ पाउँदैनौ, 5 वर्ष भिन्न भएन भने अर्को 5 वर्ष पनि तिमीहरू नै चलाऊ, हामीलाई झन्झट छैन, टेन्सन छैन भनेका ठाउँमा उनीहरू अहिले गाँड कोराकोर होइन, 10 गाउँको बुहारी जम्मा गरेका छ, सबै माइतीको फुर्ती गर्छन् यार रासोपामा, हो कि होइन?
अँ। आहा। आहा। अँ। आहा। उहुँ। उम्।
ऊभन्दा ऊ जान्ने, ऊभन्दा ऊ जान्ने, तर कसैलाई केही थाहा नभएका,
सबै मेरै माइत राम्रो। आहा।
राजनीतिक रूपमा थाहा नभएका, केही न केहीमा जान्ने भएका सबैमा।
उहुँ। आहा।
म त के के नै जान्ने, कोही टिकटक बनाउन जान्ने,
उहुँ। उहुँ।
कोही चन्दा उठाउन जान्ने।
उहुँ।
अनि त्यहाँ त अझ कस्तो खाले पनि एउटा करप्टेड पर्सन छ भने एडभान्स एआई एडभान्स करप्टेड पर्सनहरू पनि रासोपामा अहिले सांसद बनेर संसदभित्र छन्।
उहुँ। AI advance corrupted.
AI Advance corrupted person, यहाँभन्दा उच्च शब्द मैले नभेटेर यतिसम्म बनाएँ, AI advance Corrupted person.
उहुँ। आहा। आहा। corrupted. आहा।
त्यो कसलाई भने मैले थाहा छ, जो हो त्यसले मैले त्यसको फिचर्स भनिदिए पछाडि अहम मम भन्नु।
उहुँ। आहा। के हुन् फिचर्स?
हेर्नुहोस् है, फिचर ऊ सिग्नेचर चढ्ने पदमा पनि छैन, उसले सही गरिदिए पछाडि
आहा। आहा। कार्यकारी कुनै भूमिकामा पनि छैन।
कार्यकारी भूमिकामा छ, उसको सिग्नेचर गरिदियो भनेदेखि त्यतिले पनि दाम आउने ठाउँ हुन्छ नि त कतिपयको, होइन?
आहा। उहुँ।
भन्सारको अधिकृतले पास भनिदिए पछाडि त भित्र छिरो त सामान, होइन?
आहा। आहा। उहुँ।
उसँग अधिकार प्राप्त सिग्नेचर होल्डर पनि होइन,
उहुँ।
ऊ व्यापक स्रोत भएको ठाउँमा गेट पाले पनि होइन, भित्र टन्नै सम्पत्ति भएको ठाउँ पनि होइन, न स्रोत छ न हैसियत छ।
आहा। उहुँ। आहा।
हैसियत पनि नहुँदा स्रोत पनि नहुँदाखेरि स्रोत खडा गरेर खान सक्ने मान्छे भने एआई एडभान्स करप्टेड पर्सन होइन, क्युआर कोडबाट पैसा मागेर
आहा। आहा।
भन्नु न, स्रोत छ, स्रोत जम्मा स्रोतै बनाएर खान सक्ने मान्छे भने त्यसलाई के भनिन्छ?
आहा। छैन। उहुँ।
त्यो एडभान्स करप्टेड पर्सन होइन, भएकै
आहा। समयभन्दा अगाडि गएर करप्सन गर्न सक्ने।
स्रोतै खडा गरेर खाइदिन सक्ने भयो, त्यस्तो मान्छे पनि छ।
अँ, आहा।
यी सबैलाई विशुद्ध रासोपा बनाउनु छ, होइन?
उहुँ। उहुँ।
हिजो कसको के थियो थाहा छैन, तर आउनेलाई रासोपा त बनाउनु पर्ने छ नि।
उहुँ। आहा।
त्यो बनाउने प्रयत्न हो।
उहुँ।
रवि लामिछानेले त्यही भनेर अगाडि बढ्या हो।
उहुँ।
मलाई के आश छ भने 20 जना मात्रै राष्ट्रिय स्तरका इज्जत भएका नेता नभए भने रासोपा पार्टी बाँच्छ सधैँका लागि।
उहुँ। उहुँ। आहा।
50 जना जति रासोपाका साँच्चीकै देशमा नाम चलेका हुन्छ नि नेताहरू, त्यति नेता 182बाट निक्लियो भने यो रासोपाले देशै बनाउँछ।
उहुँ। उहुँ। आहा।
उसले कति खान्छ थाहा छैन, तर देश बनाउँछ, त्यति चाहिँ विश्वास मलाई छ।
आहा। आहा।
अनि बाँकी रहेको 132 रड्डीकै टोकरीमा गए पनि मलाई टेन्सन छैन, त्यो बिग्रे नि केही फरक पर्दैन।
आहा। उहुँ।
तर अहिले के गर्छ, त्यहाँ भएको दुईवटा तत्त्वले रवि लामिछाने र बालेनको नाक काट्छ।
उहुँ।
एउटा
उहुँ।
उमेर पुगेको बिहे नभएको सम्भव छ, बिहे नै गरिदियो भने त भोजै खाने रमाइलै हुन्छ, त्यो घरमा पर्वै आयो।
आहा। आहा।
तर बिहेपछिका कार्य मात्रै गरिदियो र छोडिदियो भनेदेखि तिनीहरूका बाबुआमाको इज्जत जानेवाला छैन, इज्जत जान्छ बालेन र रविको।
उहुँ।
एउटा
उमेर पुगेर पनि बिहे नभएकाहरूको पनि।
होइन कोही अब होइन कि बिहे नभएका कि पहिले चढेका, होइन?
आहा। आहा। आहा।
सबभन्दा अलिकति मेरो लय मिलाएर भन्ने हो है, मैले डिभोर्स भएका भन्ने हो, तर पहिले छोड्या भन्न पनि पाइयो नि, पहिला छोड्या अथवा पहिले छोड्या भन्ने पनि पाइयो नि त, लय मिलाउनलाई भने मैले, कि बिहे नभएका कि पहिले छोडेका, त्यस्ता मान्छेहरू छन्।
आहा। आहा। उहुँ। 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 आहा।
अब उनीहरूले सामाजिक इज्जत जोगाइदिनु पर्ने हुन्छ, मर्यादामा बसिदिनु पर्ने हुन्छ।
उहुँ। मर्यादामा बस्नु पर्यो। आहा।
अहिले गोप्य होस् भित्रको होस्, उनीहरूको त्यो सम्बन्ध बाहिर नआइदियोस्।
उहुँ।
यसले उनीहरूको परिवारको बाबुआमाको नाक काट्दैन, यसले दलको नाक काट्छ,
उहुँ। देशकै पनि गरिमामा आँच पुग्छ।
आँच पुग्छ। किनभने संवेदनशील पद के जिम्मेवार पदमा उनीहरू पदीय हैसियतमा छन्।
हो। हो।
यो शब्दका लागि उनीहरूलाई मैले ध्यान आकर्षणको निम्ति बाहिर जाओस् है भनेर भनिदिएको हो एउटा।
उहुँ।
अर्को समूह के हो भनेदेखि तपाईँको विभिन्न ठाउँबाट लिएर आएको अर्को खतम गर्ने भनेको अन्टसन्ट बोलेर जे पाए त्यही गर्ने समूह, अथवा रासोपाका कुनै पनि सभासदहरूले क्यास डिलिङ गरेर थाहा पायो भने नि विदिन 2 विक्स भित्र तपाईँ जहाँसुकै गए पनि पैसा नदिकन नागरिकताको तपाईँलाई दिनुभयो नि, भित्र दिनुभयो नि, देखाउनलाई नागरिकता ठिक छ भने पछाडि फिर्ता लिनलाई नि 100 रुपियाँ माग्दैन दिन आउँछ।
उहुँ। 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 आहा। उहुँ। उम्।
नागरिकता नदेखाइकन तपाईँले ओरिजिनल नागरिकता चाहियो भनेर देखाउनु भयो, भित्र दिनुभयो, उसले हेरो, हेरिसके पछाडि मेरो नागरिकता फिर्ता ल्याउन 100 रुपियाँ ले अनि दिन्छु भन्ने दिन आउँछ।
उम्। उहुँ।
हेर्नुहोस्, त्यतिसम्म करप्सन बढ्छ।
आहा।
किन थाहा छ? यो करप्सन चाहिँ जम्मै अहिले चुपो लाएर फेल होला कि अप्ठ्यारो होला कि भनेर बसेको छ। घुस दिने मान्छे तयार छ, घुस लिने मान्छे तयार छ, घुस खुवाउने कसरी तयार छ, बिचौलिया तयार छ, सबै तयार छ। अहिले सरकारमा प्रतिकूल छ र तपाईँको करप्सन डाइरेक्ट करप्सन भएको छैन। रासोपा पनि बिको भन्ने थाहा पाए पछाडि ए खुलो किताकाट खुला भने जस्तो, नक्सा पास खुलो भने जस्तो, वन खुलो भने जस्तो, तिनजना लिएर आएर रासोपाले कारवाही गर्न सकेन भने पुरै त्यो संयन्त्र हिजोको करप्सनको बिचौलिया जालो जुरुक्कै त्यो त तपाईँको उही पानी पर्ने बित्तिकै असारा आन्द्रे च्याउ उम्रे जिङ्गाएर भुर्र च्याउ उम्रे जिङ्गाएर उम्रिन्छ त्यो केस, पुनः उम्रिन्छ।
मुहानै खुले जस्तो। जालो।
त्यो उम्रे पछाडि यो रासोपाले थेग्न सक्दैन। त्यो देख्ने बित्तिकै अनि रासोपा हुँदैन, रास्वापा हुन्छ।
अत्यन्तै महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई, धेरै धेरै धन्यवाद। हामी फेरि छुट्टिन्छौँ, धन्यवाद।
हस्त, नमस्कार।